हामीले सुन्नु पर्यो र त्यो गुनासो हटाउनु पर्छ। अब यो समुदाय मात्रै होइन, विद्यालय पनि सहजीकरण केन्द्रको रूपमा चाहिँ कायम गर्नुपर्छ भनेर त्यसरी मापदण्ड तयार गरेर मङ्सिर 1 गतेदेखि बरु त्यो समुदायभन्दा विद्यालय चाहिँ सुरक्षित छ, किनभने विद्यालयमा शौचालय छ, हात धुने ठाउँ छ, मास्क प्रयोग गर्ने भनेपछि विद्यार्थीले प्रयोग गर्छ, डिस्टेन्स कायम गरेर चाहिँ विद्यार्थीहरू राख्न सकिन्छ भन्ने हिसाबमा चाहिँ मापदण्ड तयार गरियो। र त्यो मापदण्डले तयार गरेर कार्यान्वयनमा गरिसकेपछि अहिले विद्यालयहरूमा नियमित रूपमा जुन 10 बजेदेखि 4 बजेसम्मको जुन विद्यार्थी बस्नु पर्थ्यो त्यो अवस्था चाहिँ होइन, अहिले त्यसरी पनि छोडिएको छैन। र अहिले भनेको विद्यालयमा सिफ्ट अनुसार सञ्चालन गर्ने र मापदण्डको डिस्टेन्स कायम गर्ने अनि विद्यार्थीहरूको सङ्ख्या सकेसम्म विद्यालयहरूमा कमी गरेर उनीहरूलाई बोलाउने भनेर त्यसरी चाहिँ त्यो तयार गरियो। र त्यसको लागि हामीले नगरपालिकाको तर्फबाट प्रत्येक विद्यालयलाई थर्मल गन पनि उपलब्ध गराइयो र मास्क र सेनिटाइजर प्रयोगको लागि चाहिँ उनीहरूलाई केही रकम पनि उपलब्ध गराइयो। र त्यो पैसा भनेको सामुदायिक विद्यालयलाई मात्रै हो, संस्थागत विद्यालयलाई होइन। र त्यसरी सामुदायिक विद्यालयहरू सुरुवात गरे र संस्थागत विद्यालयलाई पनि ती कुराहरू सबै अवलम्बन गर्नुपर्छ। तपाईँहरूले थर्मल गन चाहियो पहिलो कुरो, किनभने विद्यार्थीको अथवा शिक्षकको जो विद्यालयभित्र प्रवेश गर्नुहुन्छ उहाँहरूको पहिला तापक्रम नाप्नु पर्यो र तापक्रम नाप्दाखेरि तापक्रम बढी छ भने गेटबाटै पहिले आउट, अनि त्यसपछि विद्यार्थीहरूलाई लिएर आउँदाखेरि पनि सकेसम्म अभिभावकहरूले नै विद्यार्थीलाई विद्यालयसम्म ल्याउने वातावरण बनाउनु पर्छ भनेर यसरी यो मापदण्डमा हामीले प्रष्टसँग उल्लेख गरिएको छ।
फेसबुकमा
यो भनेको स्थानीय राजपत्रमा चाहिँ आएको छ र तपाईँहरूले पनि वेबसाइटमा गएर
टिभी युट्युबमा पछि हाल्नु
युट्युबमा चाहिँ भिडियो हाल्ने
यसलाई हेर्न सक्नुहुन्छ।
रेकर्ड गरेको
र हामीले अरू पनि मापदण्डका कुराहरू यसमा राखिएको छ र विद्यालय त सञ्चालन गर्ने सहजीकरण केन्द्रको रूपमा कायम गर्ने, तर यो कार्यढाँचाले शिक्षा मन्त्रालयले पठाएको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 भनिएको छ।
फेसबुकमा हाल्ने राम्रो जान्छ। ग्रेट टिभीबाट हाल्ने त्यसो उठाउनु
यसमा पनि मापदण्डका कुराहरू स्पष्ट रूपमा उल्लेख गरिएको छ।
नेट एकदमै स्लो भएर ओबिएसबाट हानेको
यी कार्यढाँचालाई हामीले टेकेर यो हामीले पनि मापदण्ड तयार गरिएको हो। यसरी चाहिँ हामीले मापदण्ड तयार गरेर अगाडि बढिएको हो।
यताबाट लगाउनु पर्छ है तपाईँहरू।
र यो मापदण्डमा के भनिएको छ भने विद्यालयमा विद्यार्थी त ल्याउने, तर धेरै विद्यार्थी ल्याउने होइन, विद्यार्थी थोरै लिएर आउने र थोरै ल्याउँदाखेरि त पुरै समय त फेरि विद्यालयले त अब चाहिँ व्यवस्थापन गर्न सक्दैन। त्यसले गर्दाखेरि कम्तीमा विद्यार्थीहरूलाई चाहिँ बढीमा चाहिँ 3 घन्टासम्म मात्रै विद्यालयमा राख्ने र त्यो गर्दाखेरि 2 सिफ्ट चाहिँ विद्यालय सञ्चालन हुन्छ।
यसो हुन्छ नि, आउट नगरेर तपाईँबाट खोल्नु, तपाईँलाई म एडमिन बनाउँछु ग्रेट टिभीको।
र उनीहरूलाई अझ त्यो धेरै
एक्सेप्ट गर्नु
अहिले त्यसबाट एड
विद्यार्थी छ भनेदेखि उनीहरूको सङ्ख्यामा जोर बिजोरको पनि प्रयोग गर्न सकिन्छ र त्यसबाट पनि आधी सङ्ख्या घट्छ जोर बिजोरबाट पनि।
त्यसमै एडमिन बनाउँछु मेरो टिभीबाट हो।
अनि त्यसपछि 2 सिफ्ट गर्दाखेरि त्यसकोबाट पनि फेरि आधी झऱ्यो भन्दाखेरि धेरै विद्यार्थी हुने विद्यालयहरू चाहिँ त्यो कन्ट्रोल हुन्छ, विद्यार्थी सङ्ख्या चाहिँ कम हुन्छ। र एउटै विद्यार्थीले पढ्ने समय धेरै विद्यार्थी भएको विद्यालयको लागि चाहिँ 3 दिन मात्रै पनि हुनसक्छ हप्तामा, किनभने त्यो जोर बिजोर गर्दाखेरि त्यसरी पनि कम हुन्छ भनेर चाहिँ त्यो गरिएछ। र विद्यालयमा प्रार्थना नगर्ने, त्यसपछि गएर कुनै पनि अतिरिक्त क्रियाकलापहरू नगर्ने, क्यान्टिन सञ्चालन नगर्ने र अनि त्यसपछि उनीहरूलाई जो सर्ट टिफिन भनिन्थ्यो नि, मिनी टिफिन भन्छौँ कि हामीले, मिनी टिफिन र टिफिनको कुनै पनि त्यो चाहिँ कार्यक्रम नगर्ने, किनभने त्यो कार्यक्रम गर्दाखेरि विद्यार्थीहरू चाहिँ बाहिर निस्किन्छन्, बाहिर निस्किँदाखेरि फेरि उनीहरू चाहिँ एक ठाउँमा चाहिँ जुड्छन्, त्यसले गर्दाखेरि त्यसमा डिस्टेन्स कायम गर्न सकिन्न भन्ने हिसाबमा चाहिँ त्यसरी राखिएको छ। र हामीले विद्यालयमा विद्यार्थीको बसाइ व्यवस्थापन गर्दाखेरि पनि 1 मिटरको डिस्टेन्स कायम गरे बेन्चमा, अर्थात् एउटा
एउटै लगइन गर्दा सजिलो हुन्छ कि
हुन्छ।
बेन्चमा बढीमा 2टा विद्यार्थी, नत्र भने हामीले त्यसमा भनिएको छ एउटा कोठामा 15 देखि 20 जना मात्रै विद्यार्थीहरू राख्ने भनिएको छ। त्यो भनेको 20 राख्नु भनेको होइन, 15 राख्नु भने हो, किनभने हामीले सङ्ख्या त घटाउनु छ नि, हामीले डिस्टेन्स कायम गराउनु छ नि। त्यसले गर्दाखेरि हामीले त्यसरी मापदण्ड चाहिँ गरेका छौँ। र बाहिर जुन जङ्क फुडका कुराहरू छन्, जस्तै गेट बाहिर चटपटे बेच्ने, अनि त्यसपछि पानीपुरी बेच्ने, त्यो विद्यार्थीले खाने त्यो छ पहिलाको परिपाटी थियो भने त्यो टोटल हटाउने।
त्यहाँ जङ्क फुड बेच्न पनि नदिने, विद्यार्थीले प्रयोग गर्न पनि नदिने भनेर त्यसरी चाहिँ सुरुवात गर्नको लागि चाहिँ हामीले विद्यालय व्यवस्थापन समितिलाई उहाँहरूलाई त्यो सम्पूर्ण अधिकार दिएको र त्यसको संयोजनको लागि वडा कार्यालयलाई चाहिँ त्यो संयोजनको चाहिँ जिम्मेवारी चाहिँ यो मापदण्डले स्पष्ट रूपमा दिएको छ। र विद्यार्थीहरू भित्र पस्दाखेरि पनि मास्कको प्रयोग गर्ने अनि सेनिटाइजर प्रयोग गर्ने, त्यसपछि उहाँहरूले हात धुने व्यवस्था हुनु पर्यो। सबभन्दा विद्यालयमा हात धुने सबभन्दा ठुलो कुरो भनेको अहिले साबुन पानीले हात धुने रहेछ। हामीले बुझ्दै जाँदाखेरि बरु सेनिटाइजर प्रयोग नगर्दाखेरि पनि समस्या रहन्छ र पटक पटक हात धुन पाइयो भने त्यो सबभन्दा ठुलो औषधि रहेछ। त्यसले गर्दाखेरि अहिले विद्यालयमा त शौचालयको समस्या पनि छैन, खानेपानीको समस्या पनि छैन र साबुन हामीले चाहिँ विद्यालयको त्यो जहाँ जहाँ पानी छ त्यहाँ त्यहाँ साबुन राखिदिनु पर्यो र उनीहरूलाई चाहिँ प्रत्येक आइटममा उनीहरूलाई हात धुन लाउने, पहिला विद्यालय प्रवेश गर्दाखेरि पनि हात धुन लाउने र विद्यालय प्रवेशबाट बाहिर निस्किँदाखेरि पनि उनीहरूलाई हात धुन लगाउने र एउटा त्यो दुईटा बिचको पिरियड हुन्छ नि, एउटा सिफ्ट सकियो त्यसपछि अर्को सिफ्ट सुरुवात भयो भनेपछि त्यो बिचको पिरियड चाहिँ 1 घन्टाको राख्नुपर्छ भनेर उल्लेख गरिएको छ। र त्यसमा चाहिँ त्यो 1 घन्टाको पिरियडमा चाहिँ फेरि उनीहरूलाई चाहिँ निर्मलीकरण गर्ने, त्यो कक्षा कोठालाई चाहिँ निर्मलीकरण गर्ने भनेर त्यसरी
यसमा चाहिँ नि के भन्छ,
लाइभ गरिदिन्छु कि डाइरेक्ट यहीँबाट।
चाहिँ यसमा उल्लेख गरिएको छ। र त्यो अनुसार
पेजमा चाहिँ हुन्छ नि,
फेसबुक त्यो उसको पेजमा
चाहिँ सुरुवात गर्ने भनेर नगरपालिकाले त्यसरी
फेसबुकमा पेजमा चाहिँ हुन्छ।
एकचोटि हेरौँ न त्यो नि,
कार्यक्रम अगाडि बढाएको हो। र अर्को कुरा यो त भयो हाम्रो भौतिक उपस्थितिको कुरा।
यसलाई पेजले सेयर गरिदिउँ न हामी है।
र अर्को कुरा के भने त्यहाँ विकल्पमा पनि यहाँ दिएको छ, अनलाइन कक्षा सञ्चालन गर्ने विद्यालयहरूले अनलाइन कक्षाबाट पनि क्रियाकलापलाई अगाडि बढाउन सकिने भनेर स्पष्ट उल्लेख गरिएको छ।
बल्ल
र हामीलाई के गुनासो आएको थियो भने सबै विद्यालयमा अनलाइनको फेसिलिटी छैन, त्यसले गर्दाखेरि हामीलाई भौतिक उपस्थितिमा बालबालिकालाई सहजीकरण गर्नुपर्छ भनेर चाहिँ त्यसरी आएको थियो। र त्यसको लागि चाहिँ हामीले यसमा अझै स्पष्ट गरेर उल्लेख गरिएको हो। र अनलाइनको सन्दर्भमा त त्यसमा भौतिक उपस्थिति हुने कुरो भएन र सुरक्षाका विधिहरू अवलम्बन गर्ने भनेको घरमै गर्ने कुरा भयो आफ्नो बालबालिकाको लागि। त्यसले गर्दाखेरि अनलाइन शिक्षा सञ्चालन गरेको विद्यालयलाई हामीले उपस्थित गराउनुहोस् भनेर भनेका छैनौँ।
लाइभ है त,
र अहिले पनि मैले यो डेजी आवासीय माविमा मैले हेरेको छु, अस्ति नै परीक्षा पनि मैले हेरेँ, अनलाइनबाट लिएको परीक्षा जुन उहाँहरूले अब्जेक्टिभ क्वेसनबाट चाहिँ लिइरहनु भएको थियो र मैले त्यो भिजुअलमा हेरेको थिएँ र विद्यार्थीहरू सबै त्यो क्वेसनहरू गरिरहनु भएको थियो र अनलाइनबाट पनि त परीक्षा चल्दो रहेछ र सिकाइ अनलाइनबाट पनि त हुँदो रहेछ।
लेख्नु त्यहाँ लेख्नु न, त्यहाँ ओन्ली मी
र मेरै बच्चा अहिले पश्चिम चितवनमा ग्रान्डी बोर्डिङमा पढ्छ, अहिलेसम्म उहाँहरूले भौतिक उपस्थिति गराएर चाहिँ बच्चालाई पढाउनु भएको छैन र अनलाइनबाटै हो।
त्यहाँ लेख्नु न,
र त्यो अनलाइनमा मैले पनि हेरेँ र कस्तो हुँदो रहेछ त अनुभव मैले नै गर्नु पर्यो भनेर हेर्दाखेरि पुरै कक्षा त्यो 45 मिनटकै कक्षा शिक्षकले पढाउनु भएको छ, विद्यार्थीहरू सबैजना जोडिनु भएको छ र कसैलाई विद्यार्थीहरूले आफूले केही प्रश्न राख्नुपर्छ भने नि विद्यार्थीले राख्न पाएको छ, शिक्षकले पनि विद्यार्थीले प्रत्येकलाई चाहिँ नाम भनेर तिमीहरूले यो गर यो गर भनेर चाहिँ भनेको अवस्था छ।
अगाडि आई पनि क्यापिटल
र मलाई चाहिँ एउटा अनौठो के लागेको थियो भने यो म्याथ कसरी पढाइ हुन्छ र साइन्सको बारेमा कसरी हुन्छ, अरू त भाषा हो भन्लान् केही थिएन भन्ने मैले सोचेको थिएँ, तर त्यो होइन रहेछ, त्यो सबै प्रविधि हुँदो रहेछ। उही ब्ल्याकबोर्डमै यहाँ चाहिँ प्रत्यक्ष हामीले कक्षा रूपमा जसरी चाहिँ हामीले व्हाइट बोर्डहरू प्रयोग गरिएको हुन्छ त्यसरी नै व्हाइट बोर्ड प्रयोग गरेर उहाँहरूले राम्रोसँग सिकाउनु भयो।
लाइभ आइदियो होइन।
र मैले बच्चालाई सोधेँ बुझ्यो भन्दाखेरि राम्रोसँग बुझ्यो, कक्षाको जस्तै बुझेको छ भनेर उसले भन्यो। अहिले 8 कक्षामा पढ्छ मेरो बच्चा। र अनलाइन कक्षा नराम्रो होइन, वास्तवमा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने अनलाइन कक्षा अझ धेरै उपयुक्त, मैले चाहिँ त्यो भन्छु। र हाम्रो त किनभने हामीसँग त प्रविधि धेरै नभएर पो हामीले बाध्य भएर भौतिक उपस्थिति गराउनु परेको हो, नत्र भने हामीसँग प्रविधि छ भनेदेखि हामीले भौतिक उपस्थिति गराउनु पर्छ, विद्यार्थी फेरि विद्यालय नै पठाउनु पर्छ भन्ने कुरो पनि छैन। र अब सङ्क्रमणको दरको कुरा गर्ने भने डाक्टर साहब यहीँ आउनु भएको छ, मैले स्वास्थ्य कुरा त मैले धेरै यहाँ म गर्दिनँ, डाक्टर साहबले गर्नुहुन्छ। र सङ्क्रमण दर घटेको छैन, हामीले यसो त्यो डाटा हेर्दाखेरि पनि सङ्क्रमण दर चाहिँ घटेको देखिएको छैन। र बरु एक दुईटा जिल्लाहरूमा चाहिँ शिक्षकलाई पनि लाग्यो, विद्यार्थीलाई पनि लाग्यो भन्ने कुरा चाहिँ सुनिएको छ। र अब हामी चाहिँ लक्की भन्नुपर्छ, अहिलेसम्म हाम्रो नगरपालिकामा चाहिँ त्यस्तो किसिमको कुनै पनि क्रियाकलापहरू सुन्न पनि परेको छैन, देख्न पनि परेको छैन र त्यो नहोस् भन्ने पनि हामी चाहन्छौँ। र यहाँहरूलाई मैले दुईटा कुरामा स्पष्ट बनाएँ। एउटा नगरपालिकाले गरेको कुराहरू यहाँहरूलाई मैले प्रश्न राखेँ र अर्को कुरा भौतिक उपस्थितिमा हुने कक्षा सञ्चालन र अनलाइनबाट हुने कक्षा सञ्चालनको बारेमा यहाँहरूलाई प्रश्न राखेको छु। र यो भौतिक उपस्थिति गराउँदाखेरि बच्चाहरूलाई ल्याउँदाखेरि अब बसको त प्रयोग गर्नुपर्छ, अनि बसको प्रयोग गर्दाखेरि पनि त्यो बसको सिट क्षमताको 50% मात्रै विद्यार्थीहरू चाहिँ ओहोर दोहोर गराउने भनेर चाहिँ यसमा लेखिएको छ। तर अब पहिला पहिला अब अलिकति सुरुवातीको बेलामा त ती कुराहरू पनि अवलम्बन भएका थिए र पछिका दिनहरूमा त्यसलाई 50%बाट 60% अब अलिअलि बढ्दै गएको अवस्था पनि देखिएको छ। त्यसलाई पनि हामीले सचेत गराइसकेका छौँ र यो हामीले पठाएको मापदण्डको सही रूपमा प्रयोग भएको छ कि छैन भन्ने कुराको पनि हामीले अनुगमन गरिसकेका छौँ र धेरै विद्यालयहरूमा त्यो मापदण्डहरू चाहिँ परिपालना गरेर चाहिँ विद्यालय सञ्चालन गरेको पनि पाइएको छ। अब मैले यहाँले यति भनिसकेपछि तपाईँहरूले रोज्ने तपाईँहरूको जिम्मेवारी, तपाईँहरूको अधिकारको कुरा हो र बच्चाहरूलाई भौतिक उपस्थिति नै गराउनु पर्छ भन्ने मानसिकता छ भने पनि त्यो भौतिक उपस्थिति मात्रै पनि ठुलो कुरो होइन भन्ने कुरो तपाईँहरूले बुझ्दा हुन्छ। र अनलाइन कक्षाबाट पनि सिकाइ सहजीकरण हुन्छ भन्ने कुराहरू तपाईँहरू ग्यारेन्टी भए हुन्छ, किनभने यसको प्र्याक्टिस त मैले यहाँहरूलाई मेरो बच्चाले गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भनिसकेको छु। र परीक्षाको सन्दर्भमा पनि अहिले उनीहरूले पनि अनलाइन कक्षा लिए अनि त्यसपछि गएर परीक्षामा चाहिँ भौतिक उपस्थिति गराएका छन् र गछ बच्चाले, र अहिले त्यसको टाइम पनि सर्ट टाइम बनाएका छन्। पहिला 3 घन्टाको परीक्षा हुन्थ्यो 100 पूर्णाङ्कको भने अब त्यसलाई घटाएर 1.5 घन्टा 1 घन्टाको त्यो किसिमको चाहिँ परीक्षाको चाहिँ सुरुवात चाहिँ गरेका छन्। किनभने विद्यार्थीलाई सिकेको कुराको त मूल्याङ्कन त गर्नु पर्यो नि, त्यसले गर्दाखेरि त्यसरी चाहिँ सुरुवात भइरहेको छ। अब तपाईँहरूले रोज्नुहोस्, तपाईँहरूले अनलाइन तपाईँहरूले नै हो निर्णय गर्ने, यहाँ प्रिन्सिपल सरले निर्णय गर्ने होइन, किनभने तपाईँहरूको बच्चाकोलाई कस्तो किसिमको शिक्षा दिने र कुन माध्यम प्रयोग गर्ने भन्ने कुरा त तपाईँहरूसँग निहित छ नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई यति उपस्थित हुनुभएको छ, तपाईँहरूले भनिदिनुहोस् विद्यालयलाई अनलाइन नै ठिक छ, हामी अनलाइन नै गर्नुहोस् भनेर विद्यालयलाई भन्नुहुन्छ भने पनि उहाँहरूले त्यो किसिमले, किनभने उहाँहरूको त सबै अनलाइनको सिस्टम चलिराखेको छ। र होइन भौतिक उपस्थिति गराउने हो भने ती मापदण्डहरू परिपालना गरेर तपाईँहरू पनि प्रतिबद्ध हुनुपर्छ, अभिभावकको पनि त्यत्तिकै दायित्व छ। त्यो भएर तपाईँहरू पनि प्रतिबद्ध हुनु पर्यो र विद्यालय पनि त्यही किसिमले व्यवस्थापन हुनु पर्यो र त्यो भयो भने मात्रै हामीले भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यिनै कुराहरू यहाँहरू समक्ष मैले राखेको छु र पक्कै पनि विद्यालयले यिनै विषयवस्तुहरूमा तपाईँहरूसँग राय लिएको हुनसक्छ र तपाईँहरूसँग चाहिँ सल्लाह मागेको हुनसक्छ। तपाईँहरूले त्यही किसिमले उचित सल्लाह तपाईँहरूले दिनुहोला। र अर्को कुरा तपाईँहरूलाई अलिकति गाह्रो चाहिँ कहाँ भएको छ जस्तो मलाई लाग्छ भने फलानु विद्यालयमा त्यो छिमेकीको बालबालिका पढ्न गएको छ बस चढेर, तपाईँको बालबालिका चाहिँ बस चढेर आउनु पाएको छैन, घर बस्नु परेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति समस्या चाहिँ त्यहाँ हुनसक्छ र त्यो समस्या ठुलो कि भोलि सङ्क्रमण दर बढेर गएर चाहिँ बिरामी भयो भने त्यसको उपचार गर्ने कुरा चाहिँ ठुलो, त्यो कुरा चाहिँ हामीले त्यसरी विश्लेषण गर्नुपर्छ। र अहिले हामी तत्कालै हतारिन हुने स्थिति चाहिँ आइसकेको छैन र त्यो विषयमा त अब डाक्टर साहबले पनि भन्नुहुन्छ होला, अब कति हामी हतारिनु पर्ने र कति हतारिन नहुने भन्ने विषयमा त डाक्टर साहबले भन्नुहुन्छ। र मैले यिनै सन्दर्भ यहाँहरू समक्ष राखेँ र तपाईँहरूलाई यो विषयमा केही सोध्न पर्ने छ, केही गुनासो छ भनेदेखि म तपाईँहरूबाट त्यसको चाहिँ आह्वान गर्दछु र मैले अहिले चाहिँ यो आफ्नो भनाइलाई चाहिँ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद राजु सर। हामीसँग अर्का अतिथि आइपुग्नु भएको छ, उहाँ स्वास्थ्य क्षेत्रका हुनुहुन्छ, स्वास्थ्य विज्ञ हुनुहुन्छ, भरतपुर अस्पताल विकास समितिका अध्यक्ष हुनुहुन्छ, एसोसिएट प्रोफेसर डाक्टर भोजराज अधिकारी हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। यो महामारी, स्वास्थ्य जोखिम, विद्यालय सञ्चालन यो विषयमा चाहिँ सरले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, गाइडलाइन दिनुहुन्छ। स्थिति वास्तवमा के हो डाक्टर साहबलाई थाहा छ। हामीले अनुरोध गऱ्यौँ, बडो व्यस्त समयमा उहाँ त्यो समय छुट्याएर यहाँ आइदिनु भयो, हामीलाई मान राख्नुभयो, हाम्रो मान राख्नुभयो। डाक्टर भोजराज अधिकारीलाई नचिन्ने हामी कमै छौँ होला, असाध्यै मैत्री हुनुहुन्छ, शीतल स्वभावको हुनुहुन्छ। डाक्टर भोजराज अधिकारीबाट हामी यो परिस्थिति वास्तवमै कस्तो हो, भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्नु कतिको जोखिमपूर्ण छ, राजु सरको भनाइ संक्षेपमा के बुझियो भने जीवन महत्त्वपूर्ण हो, अहिले हतारिने बेला अलि भएको छैन कि भौतिक उपस्थितिमा पढाउनका निमित्त भन्ने खालको आशय छ। म एउटा चिज स्मरण गराउँ, लगभग 3 हप्ता अगाडि पनि हामीले जुम मिटिङ गरेका थियौँ अभिभावकको ज्यूहरूसँग, कति उपस्थित हुनुहुन्थ्यो हुनुहुन्थेन, सायद तपाईँहरू मध्ये धेरै नै उपस्थित हुनुहुन्थ्यो। त्यो बेलामा पनि 90% भन्दा बढी अभिभावकहरूले बच्चा पठाउन राजी हुनु भएन, हामी बच्चा पठाउँदैनौँ, अनलाइन क्लास जसरी चलाउनु भएको छ त्यसै गरी चलाइराख्नुहोस् भन्ने खालको हामीलाई एक प्रकारको म्यान्डेट प्राप्त भयो। अनि हामीलाई पनि त मन पोलिरहेको छ, सन्तोष त छैन, फेरि पनि अभिभावकसँग हामी साक्षात्कार गरौँ, छलफल गरौँ भन्ने उद्देश्यले विषयका विज्ञहरूलाई समेत उपस्थित गराएर एउटा इन्टरेक्सन गर्ने प्रयत्न गरेका हौँ। अब सन्दर्भ मैले डाक्टर साहबलाई बुझाइसकेँ, व्यस्त पक्कै हुनुहुन्छ, त्यस कारणले म यसपछि अब तत्कालै हाम्रा एसोसिएट प्रोफेसर डाक्टर भोजराज अधिकारीज्यूलाई हाम्रा अभिभावकज्यूहरूलाई सम्बोधन गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु।
धन्यवाद सर। यो साह्रै महत्त्वपूर्ण अन्तर्क्रियात्मक कार्यक्रम भनिएको छ। यो कार्यक्रममा मैले डेजी बोर्डिङका प्रिन्सिपल प्रेम सरलाई देखिरहेको छु। सरलाई म नमन गर्न चाहन्छु। कार्यक्रममा स्थानीय शिक्षा अधिकारी हुनुहुन्छ, भाइस प्रिन्सिपल हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण आजको कार्यक्रममा सुन्न पनि र सुझाव दिन पनि र यहाँहरू मार्फत एउटा सन्देश दिन पनि जो उपस्थित हुनुहुन्छ 9 र 10 कक्षाको भन्नुभएको छ सरले, विद्यार्थीको अभिभावकज्यूहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। मैले अलिकति 15 मिनट जति ढिलो गरेँ मैले, तर आउँदा आउँदै समय पाएँ। म कार्यक्रमको आयोजनाप्रति पनि आभारी छु। म सबैभन्दा पहिला विषयवस्तु सुरु गर्नुभन्दा पहिला हामी अहिले दुई तिनवटा कुराहरू हामीले बुझ्न पर्नेछ। मानिसको शरीरमा, सबैको शरीरमा दुईवटा प्रक्रियाहरू लगातार चलिरहेको हुन्छ। लगातार एउटा चाहिँ कुनै चिजलाई गरौँ भन्ने, एउटा त्यसलाई नगरौँ भन्ने, र अन्त्यमा चाहिँ त्यसको एउटा ब्यालेन्सले जित्छ र हामी त्यो काम गर्छौँ। अहिले हामी तेस्रो विश्वयुद्धमा छौँ। मैले यसलाई तेस्रो विश्वयुद्ध भनिरहेको छु। पहिलो विश्वयुद्ध मान्छेले मान्छेको विरुद्धमा गर्यो, दोस्रो विश्वयुद्ध हतियारले हतियारको विरुद्धमा गर्यो भन्छु म, किनभने त्यतिखेर मानिसभन्दा बढी हतियार लडेको थियो। र तेस्रो विश्वयुद्ध चाहिँ जीवाणुको विरुद्ध अथवा भाइरसको विरुद्धमा हामी लड्दैछौँ। त्यसो भएको भएर हामी इतिहासको एकदमै महत्त्वपूर्ण घडीमा छौँ। हामीले धेरै महत्त्वपूर्ण कुरा बेहोरिरहेको छौँ। मैले एकचोटि गुगलमा सर्च गरेको थिएँ, दुईवटा अङ्कहरू जोडिँदा जहिले पनि विश्वमा अशुभ भएको देखिएको छ। 1515मा पनि ठुलो घटना भएको छ। 1616मा प्लेगले विश्वको 6 भागको 1 भाग मानिसहरू मरेको। सामाजिक सन्देशहरू व्यक्ति व्यक्तिबाट धेरै कुराहरू सुन्छौँ। यसले हामीलाई एक प्रकारको कन्फ्युजन पनि गराउँछ, एक प्रकारको कन्फिडेन्स पनि दिन्छ र एउटा माइन्डमा आफ्नो खालको माइन्ड सेट गर्ने अवसर पनि दिन्छ र दुविधा पनि ल्याउँछ। यो बेलामा चाहिँ सल्लाह कसको लिने होला, असल चिज के होला, अगाडि कसरी बढ्ने होला भन्ने मनमा आउनु स्वाभाविक हो। म सल्लाहको बारेमा कुरा गर्दा एउटा सानो यहाँहरूलाई उदाहरण दिन चाहन्छु। एउटा माछा व्यापारी रहेछ, माछा व्यापारीले चाहिँ उसको माछा पसलमा अगाडिपट्टि साइन बोर्डमा यहाँ ताजा माछा पाइन्छ भनेर नोटिस टाँसेको रहेछ। अनि एकजना मानिस सल्लाह दिन आउनुभयो, यसो हेर्नुभयो, होइन यहाँ किन लेख्नु पर्यो, ताजा माछा बेचिरहनु भएको छ, यहाँ ताजा माछा पाइन्छ किन लेख्नु पर्यो, यहाँ हटाइदिनुहोस् न भनेर भन्नुभयो। होला भन्यो व्यापारीले, यहाँ हटाइदियो। एकछिनपछि अर्को एकजना आएर यसो हेर्नुभयो, ए बाबा बेच्ने नै ताजा माछा हो, बासी कहाँ बेच्न पाइन्छ, यो ताजा शब्द हटाइदिनुहोस् न। त्यसपछि उहाँले ताजा हटाइदिनु भयो, त्यहाँ माछा पाइन्छ भयो। अनि अर्को तेस्रो व्यक्ति एक घन्टापछि आएर यसो हेर्नुभयो, बेचिरहेछ माछा, लेखिरहेछ माछा, किन लेख्नु पर्यो, माछै बेचेको भने भनेर उहाँले यो माछा हटाइदिनु न, जब तपाईँ माछै बेचिरहनु भएको किन लेख्नु पर्यो भनेपछि माछा शब्द हटाइदियो। एकछिनपछि पाइन्छ मात्रै भयो, होइन के तालको तपाईँको ग्रामर हो यो, पाइन्छ मात्रै लेखेर व्यापार गर्ने हो त, सबै सर्लक्कै मेटिदिनुहोस्, काम त गरिरहनु भएकै छ त, काम गरेको देखेपछि मानिसले विश्वास गरिहाल्छन् नि। उहाँले पाइन्छ पनि मेटिदिनु भयो। 2 महिनापछि त्यो पहिलो सल्लाह दिने मान्छे जसले यहाँ ताजा माछा पाइन्छ भनेर लेखेकोमा यहाँ मेट्न लगायो, त्यो व्यक्ति घुम्दै आएर आजको जमानामा व्यापार गर्छौ, माछा बेच्छौ, मान्छे सबै कमर्सियल भइसके, विज्ञापनधारी भइसके, कमसेकम टक्क राम्रो अक्षरले यहाँ ताजा माछा पाइन्छ लेख न भनेर पहिलो मान्छेले फेरि आएर सल्लाह दिएर गयो। मान्छे कन्फ्युज भयो। मैले यो कहाँनिर के भन्न खोजेको भने यति धेरै सल्लाह दिने मानिसहरू छन्, यति धेरै सुझाव पाइन्छ फेसबुक, सामाजिक सञ्जाल र व्यक्ति व्यक्तिबाट कि हामी एकदम बढी कन्फ्युज छौँ। तर आजसम्म सबैभन्दा बढी बुझेको र सबैभन्दा कम बुझेको मानिसको तुलना गर्यो भने अहिले जीवित मानिसहरूमा साइन्स बुझेकोमा सबैभन्दा वैज्ञानिक मान्छे भनेको हामीले अध्ययन गर्ने व्यक्ति भनेको प्रोफेसर फौसी भन्ने छन् एकजना, यो भेक्टरको सबैभन्दा विज्ञ, उनले सबैभन्दा बढी जानेको। एउटा त्यो डाँडामा मैले चाहिँ मास्क लगाइदिने अभियान लिएर गएको थिएँ कि त्यहाँ बच्चालाई दिने बित्तिकै मास्क मुखमा नलाइकन उसले कट्टु होला भनेर तलबाट लाउन खोज्यो। मैले एउटा अभियान लिएर गएको थिएँ, त्यो बच्चाले बुझेको, त्यसपछि हामी गएपछि बुझेको र संसारको सबै खाले मानिसहरूले बुझेको जम्मा तिनवटा कुरा हो कोरोनाको बारेमा। यसको बच्ने सतर्कता, योबाट अगाडि बढ्ने बारेमा जानेको जम्मा तिनवटा कुरा हो। त्यो भनेको कसरी कोभिडबाट बच्ने भनेर कसैले मलाई सोधिहाल्नुभयो भने मेरो एन्सर एसएमएस गर्नुपर्छ भन्छु मैले। एसएमएस गर्नुपर्छ भनेको यस भनेको सेनिटाइजर वा साबुन पानी, यम भनेको मास्कको प्रयोग, अर्को यस भनेको सोसल डिस्टेन्सिङ अथवा फिजिकल दूरी कायम, जुन हजुरहरूले अहिले गरिरहनु भएको छ। यो एसएमएस गर्ने बाहेक कोभिडमा नयाँ कुरो केही नि पत्ता लागेन। सबैभन्दा बढी जानेकोले पनि केही पत्ता लागेन, केही नजानेको मान्छेको पनि यही बिचमा कुराकानी हुने हो। भ्याक्सिनको हल्ला मार्केटमा सत्य रूपमा आइसकेका छैन, आशावादी मात्रै बन्ने हो, आउँछ भनेर विश्वास गर्ने हो। तर आइहाल्यो भने पनि यो भ्याक्सिन कस्तो हुन्छ भने छद्मवेशी हुन्छ, यसले आफ्नो रूप परिवर्तन गर्छ। जुन टार्गेटमा तपाईँले भ्याक्सिन बनाउनुहुन्छ त्यही टार्गेटमा यसले काम गर्छ भन्ने छैन, बन्दै गर्दा पनि यसले आफ्नो अनुहार चेन्ज गर्छ। त्यसो भएको भएर आज बनिरहेका र फाइनल चरणमा पुगेका चिजहरू पनि तपाईँलाई हुन्छ नै भन्ने छैन। यसको मतलब के हो त भन्दा आत्मबल, सतर्कता, होसियारी र रोगसँगै बाँच्ने र रोगसँगै हिँड्ने बाहेक हामीसँग उपाय छैन। अब यो बिचमा कसरी बाँच्ने, कसरी बचाउने, समाजलाई कसरी सुसंस्कृत गर्ने, हाम्रा बच्चाहरूको भविष्य कसरी संरक्षण गर्ने, यो चिन्ताको बिचमा यहाँहरू स्कुलमा उपस्थित हुनुहुन्छ र स्कुलले यो कुराको महत्त्व, यसको हाइट बुझेर जुन कार्यक्रम आयोजना गरेको छ, म यसलाई कसरी एड्रेस गर्न चाहन्छु भने अहिले विश्वले हामी 2020मा छौँ, 2030 सम्ममा संसारभरि जम्मा एउटा लक्ष्य छ, मतलब सबै मिलेर 17वटा लक्ष्यहरू पुरा गर्ने भनेर विश्वभरिको लक्ष्य 17वटा निर्धारण गरिएको छ। त्यो मध्येमा तेस्रोमा स्वास्थ्यलाई राखिएको छ, चौथोमा शिक्षालाई राखिएको छ। शिक्षा र स्वास्थ्यलाई सँगै राख्ने कुरामा, शिक्षा र स्वास्थ्यलाई सँगै जोड्ने कुरामा सबैभन्दा बढी रोल 2030 सालसम्म हामीले शिक्षा र स्वास्थ्यलाई सँगै जोडेर कसरी लैजाने भनेर हामीले अनेक ताना बोना र योजनाहरू बनाए पनि हाम्रा योजनाहरू धेरै सफल भएको देखिन्न। तर यो चिजलाई जोड दियो कोभिडले, यो चिजलाई सफल बनाइदिनु भयो, स्वास्थ्य र शिक्षालाई सँगै जोडिदिनु भयो कोभिडले। आज प्रेम रिमाल र डाक्टर भोजराज अधिकारीलाई यो मञ्चमा सँगै राखिदियो कोभिडले, स्वास्थ्य र शिक्षालाई मिलाइदियो।
यो कहाँनिर यो छ भने बेसिक अन्डरस्ट्यान्डिङ जुन छ नि, बेसिक अन्डरस्ट्यान्डिङ जन्मदै लिनुपर्ने एजुकेसन, बच्चाको एजुकेसन घरबाट अभिभावकको रूपमा यहाँहरूले सुरु गर्नुहुन्छ भने 5-6 कक्षा 5-6 वर्ष पुगिसकेपछि एउटा औपचारिक शिक्षाको चाहिँ त्यसलाई चाहिँ व्यावहारिक रूप दिने काम विद्यालयले गर्छ, आजसम्मको हाम्रो बुझाइ। तर हाम्रो समाज कस्तो छ भने चुरोट खानु स्वास्थ्यको लागि हानिकारक छ भनेर 70% मान्छेलाई थाहा छ, तर 76% मान्छेहरू चुरोट खान्छन्। रक्सीले नोक्सान गर्छ, मरिन्छ भनेर 80% मान्छेलाई थाहा छ। अहिले करिब करिब 80-75% मानिसहरू रक्सी पिउँछन्। सबैभन्दा ठुलो समस्या नजान्नुमा होइन, जानेर त्यसलाई व्यवहारिक रूपमा अवलम्बन नगर्नु चाहिँ सबैभन्दा ठुलो समस्या। म अभिभावकज्यूहरूलाई स्वास्थ्य र शिक्षालाई जोड्ने क्रममा म दुई तिनवटा कुराहरू अघि सरले पनि भन्नुभएको छ, स्थानीय शिक्षा अधिकारीज्यूले भन्नुभएको छ। पहिलो आधारभूत आवश्यकता भनेको first live and let people live भन्छ। आफू बाँच्ने र अरूलाई बाँच्ने उपायको अवलम्बन गराऊ भन्ने हुन्छ। बाँच्नु यति ठुलो कुरा र यति ठुलो आशाको कुरा हो जो एकदमै अप्ठ्यारो पर्दा मात्रै त्यो कुरा महसुस हुन्छ। आजभन्दा 12 वर्ष पहिला मेडिकल कलेजमा म आइसियुमा हुँदा एउटा अचम्म घटना म तपाईँहरूलाई सुनाउँछु। त्यो घटनामा के भयो भने त्यो सफा गर्ने दिदीले पानी भन्ने सोचेर फर्मालिन भन्ने एकदमै गन्ध आउने चिज पोखिदिनु भयो। त्यो पोखिने बित्तिकै यति धेरै त्यसको ग्यास आयो, आँखा श्वास प्रश्वासमा गाह्रो भएर हामी भाग्यौँ। हामी भागेर बाहिर आएर बिरामीको हालत के होला भनेर मैले सोच्न पनि भ्याएको थिइनँ। एकजना प्यारालाइसिस भएको बिरामी बाहिर देखेँ कि मैले, म 3 छक परेँ। म आफ्नै खुट्टाले हिँडेर दौडेर गएको मान्छे भन्दा बाँच्ने, अन्तिममा बाँच्नको लागि लड्नलाई शरीरले कसरी आउनुभयो मलाई थाहा छैन, तर मैले प्यारालाइसिस भएको मान्छेलाई बाहिर देखेँ र त्यो चिज सामान्य हो भन्ने थाहा पाएपछि त्यो दिमागले त्यसलाई होमवर्क गरेपछि फेरि त्यही मान्छेलाई फेरि व्हिलचेयरमा हालेर लानु पर्यो आइसियु। भनेको हाम्रो तयारी, हाम्रो दिमाग पहिला सुरक्षित ढङ्गले बाँच्न तयार हुनुपर्छ। सुरक्षित ढङ्गले बाँच्नको लागि आज पनि प्रमाणित कुरा कोभिडमा मैले अघि 3टा कुरा भनेको छु, एसएमएस, सोसल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ भनेको छु। अब यो फिजिकल डिस्टेन्सिङ हाम्रो अनुशासनमा, हाम्रो लेभलमा, हाम्रो उमेरमा, हाम्रो वातावरणमा सम्भव छ कि छैन त्यसलाई मात्रै एनालाइसिस गरे पुग्छ, डिसेक्ट गरे पुग्छ। त्यो राम्रो चिज हो, त्यसलाई प्रयोग गर्न सक्यौँ भने। तर यसमा सबैभन्दा ठुला दुईटा बाधक चिजहरू छन्। दुईटा बाधक चिजहरू के छन् भने एउटा स्कुललाई 3टा स्कुल बनाउनु पर्ने हुन्छ। यदि भौतिक उपस्थिति भएर विद्यार्थीलाई क्लास दिन खोज्यौँ भने एउटा स्कुललाई 3टा स्कुल, एउटा सेसनलाई 3 सेसन, एउटा टिचरलाई 3 भाग। मैले स्वास्थ्यमा भोगेको अनुभव यहाँहरूलाई भन्दैछु, हामीले पनि त्यही नै गर्ने हो नि त, गर्ने त 3 भाग। र तपाईँको गाडी 6वटा गाडी देखेँ मैले, 1 2 3 4 5 6वटा गाडीलाई 12वटा गाडी, 60वटा बेन्चलाई 120 बेन्च। त्यो किन त्यस्तो हुन्छ भने हामीले सिम्पल एक्जाम्पल, सुरुको 2 महिनामा हामीले सबै स्वास्थ्य कर्मीहरूले सबै बिरामीलाई उपचार दिन लगाउँदा 700 जनामा 150 जना सङ्क्रमित हुनुभयो फिजिकल उपस्थितिमा काम गर्दा। अनि 7 दिन एउटा टिम आउने, एउटा बिरामीसँग भेट्ने, अर्को 7 दिन उनीहरूलाई सुरक्षित ढङ्गले घरमै बसेर सतर्कता लिनु भनेपछि अहिले 10 जना त्यसपछि सङ्क्रमित हुनुभयो। भनेको सुरुको 2 महिना 150, पछिल्लो 2 महिना जम्मा 10 जना कहाँबाट थपियो त भन्दा मिनिमम टच, मिनिमम उपस्थिति, त्यही सर्भिसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्दाखेरि भौतिक उपस्थितिलाई थोरै मिनिमाइज गर्ने बित्तिकै सङ्क्रमित रेट घट्यो। भनेको भौतिक दूरी अथवा सामाजिक दूरी चाहेर पनि घटाउन नसक्ने 3-4वटा कुरा छन्। एउटा ट्राभलको कुरा, अर्को बच्चा यो उमेर कस्तो हुन्छ भने लगभग हामीले पढाउने बच्चाहरूको उमेर भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एकदमै बढी ध्यान दिने उमेर हो। करिकुलमको हिसाबले त शिक्षकहरूले क्लासमा राखेर दूरी मेन्टेन गराएर एउटा क्लासको एउटा साइडमा अर्को साइडमा एक एकजना राख्नु होला, तर टोयलेट बाथरुम सेयरिङ हुन्छ, बाहिर आउने जाने क्रममा उहाँहरूको चाहिँ इन्टरेक्सन अलिकति बच्चा हो रोक्नै सकिन्न चाहेर पनि, र त्यो वारपार गर्ने क्रममा चाहिँ सङ्क्रमण हुने रिस्क बढी देखिन्छ। हामीसँग भरतपुर महानगरपालिका लगायत केही विद्यालयहरूले खोलेपछिको अनुभवलाई हामीले 2 हप्तापछि एनालाइसिस गरेका थियौँ। त्यो एनालाइसिस गर्दाखेरि के भयो भने हिजो पनि रुगाखोकी थियो, आज पनि छ, तर रुगाखोकी आज रुगाखोकी लाग्यो भने चाहिँ हामी कोभिड हो कि भनेर पहिलो मनोबल त हाम्रो 50% त्यहीँ घट्छ। हाम्रो बच्चा पऱ्यो भने अब मलाई कसैले कोरोनामा सोच्यो भने केही डराउनु पर्दैन, 100% मान्छेमा 98% ठिक छन्, 2% मानिसहरू सिरियस भएका छन्, आइसियु गएका छन्, मृत्यु पनि भएका छन् भनौँला, मैले डाक्टरको रूपमा बोल्न पर्यो भने। तर म तपाईँको भाइ बनेर बोल्नु पर्यो, दाइ बनेर बोल्नु पर्यो, घरको मान्छे बनेर बोल्नु पर्यो र मेरै घरको एउटा मान्छे चाहिँ त्यो 2%मा पर्यो भने के हुन्छ मैले सोच्नु पर्यो भने त मलाई त त्यो 2% त 100% हो मेरो लागि त त्यो 100% हो। त्यसकारण अझै आशागत हिसाबले, होसियारीको हिसाबले नेसनल एकैचोटि राष्ट्रिय गाइडलाइन्स एउटै हुन्न। हामीले 6 महिना पहिला बुझेको विज्ञान र अहिले बुझेको विज्ञान एउटै छैन, कोरोनाकै पनि चेन्ज भइरहेछ। पहिला डर अग्लो सगरमाथा जस्तो डर थियो, होसियारी लिने कुरो हामीलाई केही पनि थाहा थिएन, हामी जमिनमा थियौँ। अहिले हामीले जानेको कुरा अलि माथि गएको छ, डरको लेभल अलि घटेको छ। यो चिज अझै 1-2 महिना अझै बढी क्लियर हुन्छ। त्यो के के कारणले? नम्बर 1, तपाईँहरूले थाहा पाउनु भएको छ कि थाहा पाउनु भएको छैन, कोभिडमा ट्याब्लेट एन्टिभाइरस पनि आइसकेको छ। हामीले भरतपुर अस्पतालमा सुईको ठाउँमा फेभिपिराभिर भन्ने नयाँ ट्याब्लेट दबाई सुरु गरिसकेका छौँ। ती दबाईको पनि रिजल्ट हाम्रो 1-1.5 महिनामा थाहा भइसक्छ। सामान्यतया रुगाखोकी मात्रै लागे पनि दिन मिल्ने ट्याब्लेटमै आइसकेका छ। त्यसले पनि एउटा हामीलाई आशा जगाइदिएला। दोस्रो, भ्याक्सिनको कुरा आएको छ, त्यो थर्ड फेज ट्रायलमा छ। त्यसको पनि एउटा खालको नतिजा हामीले 1-2 महिनामा भोग्दैछौँ। अहिले हामीले अनुसन्धानको रूपमा प्रयोग गरिरहेको फ्याभिपिराभिर भन्ने दबाई धेरै सक्षम देखियो भने त्यो घर घरमा प्रोफाइल्याक्टिक रूपमा युज गर्न पनि सकिने हो कि, प्रिभेन्सन र रोकथाममा पनि प्रयोग गर्न सकिने हो कि भन्ने पनि कुरा छ। त्यो भइसक्दा चाहिँ हामीले क्षति न्यूनीकरण गर्न सक्ने एकदम अग्रगामी लेभलमा हामी पुग्छौँ। सामान्यतया रुगाखोकी नलाग्ने त कोही पनि हुन्न यो बेला, यो त सिजन चेन्ज हुने बेला हो, मङ्सिर पुसमा सबैलाई रुगाखोकी लाग्छ। तर हामी हरेक रुगाखोकीलाई अहिले कोभिड सोचेर डराउँछौँ। त्यो डर मिनिमाइज गर्नलाई पनि हामीलाई सोल्युसनको जरुरी छ। अब अल्टिमेटली दुईवटा कुराहरूको कम्पेयर त हुन्छ नै, अनलाइन क्लास राम्रो कि फिजिकल क्लास राम्रो भनेर। यदि ब्रेनमा लङ टर्म दीर्घकालीन रूपमा दिमागमा जानेका कुराहरू, बुझेका कुराहरूलाई स्टोर गरेर राख्ने सेन्टरको हिसाबले हेऱ्यो भने त्यसमा भौतिक उपस्थिति भएको क्लास कैयौँ गुणा राम्रो हो। त्यसो नभएको भए त क्लासको मोडालिटी पहिल्यै बन्दा चाहिँ अर्कै खालको डिजाइन पनि हुन सक्थ्यो। भौतिक उपस्थितिवाला अथवा टिचरसँग विद्यार्थी नै भेटेर, विद्यार्थी विद्यार्थी नै भेटेर गर्ने पढाइका फाइदा के के हुन् भने त्यो चाहिँ लङ टर्म मेमोरीको लागि राम्रो हुन्छ एक, दीर्घकालीन स्मरण क्षमताको लागि त्यो जति राम्रो केही पनि छैन। दोस्रो, कोअर्डिनेसन। तपाईँले भनेको कुरामा तपाईँको मात्रै मोनोपोली विचार आउँछ अनलाइनमा बढी भने कोअर्डिनेसनको हिसाबले फिजिकल उपस्थितिमा मासमा विभिन्न खालको, जस्तो अहिले हामी मासमा हुँदाखेरि हाम्रो आँखा, हाम्रो मुभमेन्ट, हाम्रो मस्तिष्क जुन तरिकाले घुम्छ, जुन तरिकाले माइन्डले एक्सर्साइज गर्छ, त्यो अनलाइन क्लासमा गर्न सक्दैन। त्यस्तै तेस्रो चाहिँ तपाईँको चाहिँ इन्टरेक्सन। अनलाइन क्लासभन्दा भौतिक उपस्थितिमा इन्टरेक्सन डेफिनेटली राम्रो हुन्छ। र चौथो चाहिँ हामीले मुभीमा पनि त हिरो हिरोइनलाई त देखिरहेछौँ त, कुनै सेलिब्रिटीलाई देखिरहेछौँ त एक किसिमको अनलाइन क्लासको रूपमा, तर त्यसलाई हामीले प्रत्यक्ष रूपमा देख्दा, हामीले विदेशमा समुद्र देखिरहेका छौँ, त्यो समुद्रको नजिक गएर उभिँदा सिमिलर होला तर सेम त हुँदैन नि। त्यसकारण नलेजको हिसाबले गर्न सक्यो भने अल्टिमेटली हामी यो उकुस मुकुसबाट निस्किएर फिजिकल क्लास नै गर्ने हो, भौतिक क्लास नै गर्ने हो। तर रिजर्भेसन कहाँनिर हो भने शिक्षा र स्वास्थ्य जब जोडिन्छ, अघि मैले भने 3 नम्बर र 4 नम्बरको हाम्रो दिगो लक्ष्य जोडिन्छ र हामीलाई जब हाम्रै बच्चा पढ्दा त्यो पर्सेन्टेज 100% हुन्छ, हाम्रो बच्चा हाम्रो लागि जब 100% हुन्छ, अरूको लागि पर्सेन्टेज हुन्छ, हाम्रो लागि पढ्दा त्यो 100% हुन्छ, तब हामीले अल्टरनेटिभ रोज्न पर्ने हुन्छ। र यो अल्टरनेटिभ कन्सेप्टमा आएको एजुकेसन मोडालिटी हो अनलाइन। त्यसकारण आजको मितिमा हामीले यसलाई एक्सेप्ट गरेर अनलाइनमा हामीले अहिले फाइदा के छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिज हामी भौतिक उपस्थिति भए पनि गर्न सक्दैनौँ। जबकि ड्रइङ, डिजाइन, आर्ट यो त्यो मैले मेरो छोरीलाई समय हुँदा हेरिरहेको हुन्छु। भौतिक क्लासमा जाँदा भन्दा अनलाइन क्लासमा हुँदाखेरि मैले गर्नुपर्ने होमवर्क छोरीले बढाइदिएछन्। अहिले म बेलुका घरमा आएर गर्नुपर्ने होमवर्क मेरो बढी छ क्या। भौतिक क्लासमा हुँदा हुँ म्यानेज हुँदो रहेछ, बेलुका बाबुआमाको नाममा छोडिने काम धेरै हुँदो रहेछ, अनलाइनमा झन् धेरै। त्यसो भएर हामी पनि बढी जिम्मेवार बनेका छौँ र हामीलाई ठ्याक्कै हाम्रो टिचरहरू कुन लेभलको टिचिङ दिनुहुन्छ, कस्तो खालको अन्डरस्ट्यान्डिङ छ, हामीले पढाएको ठाउँ ठिक हो कि होइन, त्यो कुराको सन्देश पनि मैले भौतिक क्लास हुन्जेली पाइनँ।
तर जब अनलाइन क्लास हुँदा मैले आधी घन्टा एक घन्टा समय दिन पाउँछु, त्यो बेला मैले पनि त्यो टिचरको क्यालिबर, उसले दिन खोजेको विषय, त्यो स्कुलको समग्र माहौलको बारेमा म पनि एज अ अभिभावक जिम्मेवार भनेर थाहा पाउन पाउँछु। त्यो मेरो लागि पनि एउटा अपर्च्युनिटी हो। र एउटा अभिभावक आफ्नो बच्चाको लागि गैर जिम्मेवार हुन सक्दैन भन्ने कमन थ्योरी र कमन कन्सेन्सस हो। यो हाम्रो साइन्सले बुझेको कुरा हो। त्यसकारण आजको मितिमा व्यक्तिगत रूपमा अस्ति पनि मलाई पनि फ्यामिली प्यारेन्टल फिडब्याक आएको थियो, अनलाइन भर्सेस फिजिकल के भन्नुहुन्छ भनेर। महानगरमा पनि त्यस्तै खालको एक्सर्साइज भएको थियो, शिक्षा मन्त्रालयबाट एउटा परिपत्र पनि आएको रहेछ र सकिन्छ कि सकिन्न भनेर केही ठाउँहरू खुलेका पनि छन्। अस्ति म शिव मावि भन्ने एउटा नवलपुरको एउटा नमुना स्कुल रहेछ, त्यो स्कुलमा पनि गएँ र सबैतिरबाट मैले फिडब्याक लिँदाखेरि त्रैमास 3 महिनाको एउटा अल्पकालीन, म प्रिन्सिपल सर लगायत सबै अभिभावकज्यूहरूलाई 3 महिनाको एउटा खालको कन्सेन्सस सहमति चाहिँ बढीभन्दा बढी फाइदा घाटा सबैमा छ। म चाहिँ एज अ विज्ञ चाहिँ स्टिल अनलाइन क्लासलाई नै बढी प्रिफर गर्ने गरेर सल्लाह दिन्छु। त्यसमा यहाँहरूको फिडब्याक जरुरी हुन्छ। यहाँहरूको एउटा निश्चित टाइम भइसकेपछि मानिसहरूले स्वीकार गर्ने कुरा बढी हुन्छ। जस्तो हामी यो मासमा बस्दाखेरि रोग सर्न सक्छ, तर फाइदा पनि छ। फेरि फाइदा के छ भने मलाई साइलेन्टली कोरोना भएर मैले शारदा म्याडमलाई सारिहालेँ भने उहाँलाई लक्षण बिना उहाँ सन्चो भएर भ्याक्सिन लगाए जस्तो हुन पनि सक्छ। फाइदा पनि छ, घाटा मात्रै छैन। तर त्यो फाइदाको बिचमा लक्षण आइहाल्यो भने अहिलेको पछिल्लो 3 महिनाको रोगको तरङ्ग कस्तो खालको छ भने लक्षण नहुनेहरू भएनन्, लक्षण भइहाल्नेहरू सिधै अक्सिजन चाहिने र ओभरनाइट डेथ हुने अवस्था छ। त्यस्तो बेलामा सबैभन्दा बढी रिस्क जोखिम भएको पपुलेसन भनेको यङ एज र एकदम ओल्ड एज हो। कतिपय हाम्रा बच्चाहरूमा हिडन समस्याहरू हुन सक्छन्। हामी जति देखिँदा स्वस्थ देखिएका छौँ, हामीले अहिले भर्खरै यहाँ मैले कानको स्वास्थ्य शिविर चलाएँ भने 100 जना हुनुहुन्छ भने 4 जनामा कानमा पुवाल परे पनि हुनसक्छ। मुटुको शिविर चलाएँ यही समूहभित्र भने 5 जनामा मुटुमा सानो भलमा खराबी हुन पनि सक्छ। तर हामी घरबाट त स्वस्थ नागरिक भनेर आएको हो नि त। त्यसकारण ती समस्याहरू हाम्रा बच्चाहरूमा आइहाल्यो भने हामीलाई समस्या हुन्छ। त्यसकारण केही समय 3 महिनाको दीर्घकालीन अनलाइनमा के कस्ता कुराहरू हजुरहरूले फिडब्याकमा पाउनु भएको छ, के समस्या पाउनु भएको छ, कुन कुरा अनलाइन मार्फत गरिदियो भने डेजी स्कुल लगायत अन्य स्कुलहरूले चलाइरहेको अनलाइन क्लास सिस्टमहरू बढीभन्दा बढी साइन्टिफिक हुन सक्छन्, के गर्यो भने बच्चाहरूले दीर्घकालीन मेमोरीमा चाहिँ रोल प्ले गर्न सकिन्छ। मेरो एउटा अनुरोध, मलाई थाहा छैन यहाँ त अब शिक्षकहरू धेरै हुनुहुन्छ होइन, कतिपय स्कुलहरूमा चाहिँ हामीले स्कुलसँग इन्टरेक्सन गर्दा स्वास्थ्य विज्ञको रूपमा मलाई पनि बोलाइएको हुन्छ। कतिपय स्कुलमा एउटा बच्चासँग 3 घन्टा एउटै टिचर अनलाइनमा कुरा गरिरहनुहुन्छ, पढाइरहनुहुन्छ। त्यो चाहिँ एकदम घातक हो। त्यसले बच्चाको मेमोरीलाई एकदमै मोनोटोनस, पढेकै कुराहरू त्यसलाई तुरुन्तै तपाईँले फलोअप रूपमा चाहिँ एक्जाम लियो भने उसले नसम्झिने र दीर्घकालीन रूपमा चाहिँ त्यो कोर्स पुरा भयो भन्नलाई भयो भन्ने मात्रै हुन्छ। अब त्यसरी चाहिँ अनलाइन क्लासहरू चलाउनु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता छ। सायद त्यो चाहिँ यहाँ मलाई नहोला, किनभने मैले एउटा आदर्शको रूपमा प्रयोग गर्ने चाहिँ गुरु प्रेम रिमाल सर यहाँको प्रिन्सिपल हुनुहुन्छ। उहाँको हरेक स्पेक्ट्रममा चाहिँ उहाँ आफूले रोल खेल्नुहुन्छ अनि अरूलाई एजुकेट गर्नुहुन्छ। त्यो उहाँको सबैभन्दा बेस्ट पक्ष हो, जुन कमन मानिसहरूले गर्दैनन्। आफूले पनि भूमिका निभाएर अनि त्यही चिज अरूलाई एजुकेट गर्नु चाहिँ मानवको सबभन्दा साधकीपनको चाहिँ ठुलो इक्जाम्पल हो। त्यो सरले भूमिका निभाउनु भएको हुनाले मलाई यो स्कुलमा त्यो समस्या छ जस्तो लाग्दैन, तर धेरै स्कुलहरूमा त्यो समस्या छ। ती समस्याहरूलाई चाहिँ अब यहाँ स्थानीय शिक्षा अधिकारी हुनुहुन्छ, अनलाइन क्लास मार्फत एउटा टिचरले 40 देखि 45 मिनटभन्दा बढी यदि क्लास लिने हो भने फेरि चौथो घन्टामा आउनु पऱ्यो, तर कन्टिन्युस त्यसरी क्लास लिने चाहिँ हुँदैन। त्यो चाहिँ साइन्सले पनि भन्छ, मान्छेको मेमोरी, जस्तो मेरै कुरा हजुरहरूले सुरुको 10 मिनटमा सुनेको सबैभन्दा बेस्ट याद गर्नुहुन्छ, पछिल्लो 10 मिनटको मध्यम र लास्टको 10 मिनट अब यसले टुङ्गाइदिए हुन्थ्यो भने जस्तो हुन्छ तपाईँहरूले भने यो हर मानिसको चाहिँ रुल हो भने बच्चाहरूमा त्यो अझ बढी हुन्छ। त्यसकारण चाहिँ म चाहिँ यो स्कुलमा ठुलो डाइनामिजम छ, तलदेखि लिएर माथिसम्मका बच्चाहरू छन्। मानिसहरूलाई फेरि कस्तो छ भने नयाँ कुरा एकदम सुन्न मन लाग्छ, नयाँ कुरा एकदम गर्न मन लाग्छ। हिजोका दिनहरूमा 2 दिनसम्म लकडाउन गरेर घरभित्र बस्नै बस्दा मजा आएको थियो, 55-56 दिन कटेपछि कहिले निस्किम जस्तो भयो।
अब आज एक वर्ष लगभग भयो अनलाइन क्लास मात्रै लिएकोले दिक्क भएर बाहिर जान, नत्र त्यो डाँडोमा गएर एउटा सानो टुइनेटरमा दुईजना चढेर डाँडामा ठोक्किन किन मन लाग्थ्यो र? समुद्रमा गएर चाहिँ मान्छेहरू चाहिँ विभिन्न खालको प्र्याक्टिस गर्ने कुरा मरिरहेछन्, थाहा छ त त्यहाँ गएर डुबिन्छ मरिन्छ भन्ने, तैपनि मान्छेले भोटेकोसीमा चाहिँ माथिबाट हम्फालिरहेछ, बन्जी हानिरहेछ। कमन कुरा त होइन नि त्यो। हिँड्दा भन्दा डुल्दा भन्दा चोट लाग्ने र मर्ने डर त त्यहाँ छ त, तर पनि मान्छे नयाँ कुरा गर्न चाहन्छ। 8-9 महिनाको एउटै खालको लाइफ पश्चात मानिसहरूको मनमा फेरि एकचोटि बाहिर निस्किन पाए, फेरि बच्चाहरूलाई हातमा डोराएर स्कुल लैजान पाए, त्यही रोल प्ले गर्न पाए हुन्थ्यो भन्ने छ। तर समग्र अहिलेसम्म भेटिएका 160वटा भाइरस मध्येमा पेन्डेमिक बनेका 3-4वटा भाइरसहरू र हरेक भाइरसहरूको हिस्ट्री हेर्दा इतिहासमा त्यो भाइरस 4 लहरसम्म आउने, एउटा वर्षमा 2टा मौसम हुने र 2 वर्षमा 4 लहरसम्म आउने र करिब करिब 2 वर्षमा त्यो खालको पेन्डेमिक रोग हराएर जाने विगतको एक्सपिरियन्स छ। सुरुमा जुन रोग आउँदा पनि त्यो रोगसँग डराइन्छ। हिजोका दिनमा सिद्धिको डाँडोबाट यसरी औँलाले देखाउँदा मरिन्छ भनेर तल नआइकन मलेरियाको नाम औलो राखिएको थियो। तर आज मलेरिया भनेको किताबको पानामा मैले पढ्न सुरु गर्दा 15 पेज थियो, अहिले 2 पेजमा झर्या छ। अब मेरो बच्चाहरूले, यी बच्चाहरू जब डाक्टर हुने बेलामा आधी पेज पनि नहोला। हिजोको दिनमा टिभी 15 पेज पढियो, बिस्तारै HIV 15 page भयो। अबका बच्चाले कोभिडको बारेमा 15 पेज पढ्लान्। समय परिवर्तनशील छ। आजको दिनमा चाहिँ हामीसँग जे छ, मैले अघि भनेको SMS system follow गरेर होसियारी लिएर 3 महिना जतिको मैले अल्पकालीन अलिकति सरलाई रिक्वेस्ट गरेँ चाहिँ अनलाइनलाई बढीभन्दा बढी मेमोरीसँग जोडेर, बच्चाको प्रविधिलाई मेमोरीसँग जोडेर, यदि मेमोरीसँग जोडिएन र क्लासको लागि क्लास, सेसनको लागि सेसन, वार्षिक प्रोग्रामको अन्तर्गत मात्रै बुझियो भने त्यो शिक्षा प्रभावकारी हुँदैन। त्यसरी जोडियो भने प्रभावकारी हुन्छ भन्ने हाम्रो ठहर हो स्वास्थ्यको हिसाबले। र त्यसमा केही कुराहरू हेल्थसँग एजुकेसन जोड्ने कुरामा कुन कुरा गर्यो भने बढी बच्चाहरूको मेमोरी राम्रो हुन्छ, के गरिदियो र कस्ता खालका एक्टिभिटिजहरू अनलाइन क्लास मार्फत चलायो भने उनीहरू दिगो रूपमा आफ्नो क्यारियरको बारेमा सोच्ने कुरामा सजग रहन्छन् भन्ने कुरामा, किनभने 9 र 10 एउटा इम्पोर्टेन्ट क्लास हो, त्यो कुरामा मैले आफूले जानेको कुरा स्कुललाई फिडब्याक दिने नै छु। र अन्त्यमा मैले अब यो चाहिँ कमनली अन्तर्क्रिया भनेपछि एकल बोल्नु हुँदैन, मैले कभर नगरेका र यहाँहरूलाई सोध्न इच्छा भएका केही विषयवस्तुहरू छन् भने एकदम अप्ठ्यारो नमानिकन, मलाई चाहिँ यो स्कुलको यस्तो खालको प्रोग्राममा आएपछि पहिला आफू त्यता बसेर यता सोधेको याद आउँछ।
उता रेकर्ड भइरहेको नि, त्यो कार्यक्रम सकिएपछि अपलोड गरिदिइहाल्नु है, हालिदिइहाल्नु लेखाएको HD full भिडियो भनेर हाल्नु, HD full भिडियो, त्यो भिडियो सानो सानो भिडियो राख्नु त।
यहाँहरूले पनि एकदम सजिलो मानेर आफ्नो भाइ छोरा दाजुभाइ मानेर चाहिँ केही क्वेसनहरू आफ्नो मनमा आएको भए, कमनली के छ बानी भने एउटाले सुरु गरिदिनु पर्ने, एउटाले सोध्यो भने बाँकी रहेको हात उठिरहने, एउटाले सुरु नै नगरे चाहिँ निलमै टुङ्गिने भएको एकजनाले केही सोधिदिनु कमसेकम। त्यसो भयो भने म आभारी हुन्छु। कहिलेकाहीँ क्वेसनले एन्सर आफै पनि जन्माउँछ।
यहाँको टेक्निकल चेक गर्नु है, अब ख्याल गर्नु है। म
ठिक छ, अलि साउन्ड डेसिबल बढाए पनि भइहाल्छ।
होइन, म लगिदिन्छु यहाँसम्म।
ए भाइ रहेछ नि, केही छ हजुरहरूले कुनै पनि कुरा यो स्वास्थ्यसँग रिलेटेड, अब इभन बच्चाहरूसँग मात्रै नभइकन तपाईँहरूले घरमा बच्चाको होसियारी लिँदा फेस गर्ने कुराहरू पनि। हजुर बुवा, नजिक लगेर बुवा अन गरौँ न त्यसले, अन छ
हेलो,
हजुर बुवा।
यसो स्वास्थ्य सम्बन्धीमा यो 10 क्लासको धेरै गुनासो के छ भने अब कसैले त त्यो धनी पनि छ, घरमा जान्ने हुनुहुन्छ, अब कोही त हामी त जान्ने छैन। विद्यार्थीले पढेको छ कि अब त्यसै बसेको छ त्यो हामीलाई थाहा हुँदैन। जस्तै धेरैको गुनासो के छ भने हामीले विद्यालयमा लान नपाउने, अनि यसमा आएर तपाईँको चाहिँ अब पढाइ नहुने, अब विद्यार्थीले पढेको छै छैन त्यो पनि हामीलाई ख्याल हुँदैन। धेरैको गुनासो त्यस्तो पनि छ। अब पैसा तिरेर पनि त्यस्तै गाह्रो छ, कोही त धनी मान्छेलाई त अब गाह्रो छैन, अब कसैको त त्यस्तो गाह्रो पनि छ। धेरैको जिज्ञासा के छ भने सकेसम्म 9 र 10 कोमा अथवा 10 को मात्रै तपाईँको 10 जना राखेर हुन्छ अथवा 20 जना राखेर हुन्छ, कसरी हुन्छ दूरी कायम गरेर भौतिक उसमा हजुरहरूले कसरी बताइदिएर हुन्छ। अब सरहरूलाई मेरो अनुरोध,
धेरैको गुनासो छ भने अनलाइनमा पढो भन्छ, विद्यार्थीले पढेको छैन। अब मालगा छ भने त पढेको म त हाम्रै नातिहरूले पनि अब गएर एकातिर बस्छ, जसका नेट छैन त्यस्तामा गएर बसेको हुन्छ।
हो, ठिक हो।
अब मेरै बाबुले त्यसरी भन्छ, अब त्यहाँ आएर सोद्धाखेरि पढेको मा भन्छ, यहाँ त्यहाँ हेर्दाखेरि छैन, न पाठ लेखेको छ न केही छ। अब कसैको गुनासो कस्तो छ भने हाम्रो त्यहाँ पढाइ भएको छैन, पैसा तिर्नु पर्यो। अब यसमा हाम्रो चाहिँ अलिकति गुनासो धेरैको, मेरो मात्रै होइन है सर, यो धेरैको गुनासो हाम्रो छिमेकमा छ। अब त्यसलाई दूरी कायम गरेर हुन्छ अथवा कसरी हुन्छ, हाम्रै नातिलाई पनि हजुरले अब कसरी हुन्छ यसमा पढाउने कोसिस गरिदिनु पर्यो।
यसको अधिकांश उत्तर चाहिँ अब स्कुलले देला, तर मेरो तर्फबाट स्वास्थ्यको हिसाबले भन्न पर्यो भने चाहिँ उत्तर के छ भने बेला बेलामा विद्यार्थीको मात्रै अनलाइन क्लास नभइकन जसरी यो अन्तर्क्रियात्मक भयो त्यसरी नै अनलाइनबाट पनि जति सम्भव हुन्छ कहाँको चाहिँ अभिभावक समूहमा समस्या छ, सबैको एजुकेसन लेभल शिक्षाको लेभल त एउटै हुँदैन, त्यसलाई चाहिँ अलिकति टिचिङ दिने, इन्फर्मेसन टेक्नोलोजीलाई अलिकति उकास्नलाई चाहिँ सघाइदिने र त्यो पनि सम्भव नभएमा त्यस्तो खालको लक्षित वर्गलाई दूरी मेन्टेन गरेर अन्तिम अवस्था पऱ्यो भने भौतिक उपस्थिति गराएर भए पनि क्लास लिने बारेमा स्कुलले सोच्ला, अहिले सरले भन्नुभयो त्यो बारेमा।
हजुर हस्।
अरू केही
स्वास्थ्य सम्बन्धी राख्नु,
स्वास्थ्य सम्बन्धी छ भने मलाई सोधौँ।
स्वास्थ्य सम्बन्धी राख्नु, स्कुल सम्बन्धी सरले राख्नु होला, स्वास्थ्य सम्बन्धी यता।
हजुर हजुर
यहाँ आएर हाम्रो स्वास्थ्य बिग्रने त होइन, दूरी कायम गराउनुहुन्छ। झन् यहाँ आयो भने घरमा भन्दा घरमा बरु एकातिर जान्छ विद्यार्थी, तर यहाँ यस्तो कायम हुन्छ नि अलिकति। अब त सरहरूको कुरा पनि छ, हजुरलाई पनि अब मेरो अनुरोध के छ भने स्वास्थ्यको लागि यहाँ आउँदा बिग्रन्छ भने हामीले घरै पठाउनु पर्यो, अथवा पढे पढ्छ नपढे बस्छ।
हजुरको
अब हामीले पढिएन र भोलि त्यसले पनि नपढेको केही हुने होला छैन। त्यही पनि अहिलेको लेभलले नपढेसम्म त हुँदैन। फेरि मैले पनि जान्दिनँ, म नजान्ने, मभन्दा नजान्ने धेरै छन् यहाँ 10मा पढ्ने विद्यार्थीको पनि। त्यसो गर्दा अलिकति मेरो अनुरोध के छ भने यहाँ आएर बिग्रन्छ भने हजुरले पनि भनिदिनु पऱ्यो, यहाँ आएर बिग्रन्छ भने उहीँ राख्छ, पढे पढ्छ नभए आइसाल पढ्ला।
बुवाको एकदमै राम्रो प्रश्न छ। अब त्यसलाई चाहिँ कस्तो भन्दा हामीले एभोइड गर्न खोजेको अथवा हटाउन खोजेको कुरा चाहिँ व्यक्तिगत टच धेरै मानिसहरूसँग हुँदा सर्ने रोग भनेर रोगको बारेमा प्रमाणित कुरा हो नि त, त्यसले गर्दा भएको अप्ठ्यारो हो। तर अब त्यसलाई एड्रेस चाहिँ स्कुलको हिसाबले अघि मैले भनेको कुराहरूलाई मेन्टेन गरेर गर्ने कुरा अहिले सरले राख्नुहुन्छ।
यसमा चाहिँ अझ उहाँहरूले के भने घर सुरक्षित कि स्कुल सुरक्षित भन्नु हो अहिलेको कन्टेन्टमा।
होइन, यस्तो घरमा चाहिँ इन्डिभिजुअलिटी हुने भयो, सुन्नुभयो नि, घरमा चाहिँ इन्डिभिजुअलिटी हुने भयो, स्कुल चाहिँ कमनली कन्सेन्सस अथवा पोलिसी अथवा सिस्टमबाट चल्ने भएको भएर केही हदसम्म सुरक्षित देखिन्छ। तर बच्चाहरू सबै एक ठाउँमा जम्मा हुने ठाउँ भयो नि त, सबै एक ठाउँमा जम्मा हुँदाखेरि त्यो जुन नियम हो नि, मैले अघि सोसल डिस्टेन्सिङ अथवा भौतिक दूरीको कुरा भने, त्यो चाहेर पनि फलो हुन्न कि। जस्तै अहिले भर्खरै हामीले यहीँभित्रै पुरै दूरीमा बसेर चिया बाँड्ने भयो भने त सबै ठाउँ जानु पऱ्यो नि, यदि उहाँलाई छ भने त सबैतिर सर्छ नि। यी सानसानो कुराहरूमा एभोइड गर्न सकिन्थ्यो भन्ने एउटा कुरा हो। अरू के?
हेलो सर, नमस्कार।
हजुर,
यो बच्चाहरूको अनलाइन क्लासले आँखा सम्बन्धी हुन्छ नि, धेरै उनीहरू धेरै बढी ल्यापटप, ट्याब्लेट, मोबाइलमा बस्ने होला, यिनीहरूको यो पनि अलिकता हामीलाई बुझाइदिनुहुन्छ कि भन्ने हो।
यसमा दुईटा कुराहरू, जस्तो बेसिक Screening एकदमै राम्रो हो यो चाहिँ होइन।
Thank you.
अब यो आँखाको कुरामा चाहिँ दीर्घकालीन प्रभाव छ केही न केही, तपाईँको जस्तो बाटोमा हिँड्ने क्रममा दुर्घटना हुने, खुट्टा ठोकिने हुन्छ भने अनलाइन क्लासको ड्रब्याकको रूपमा आँखामा केही न केही थोरै फरक त डेफिनेटली पर्छ। फिजिकल उपस्थितिमा फेरि बच्चाहरू गाडीमा आउँदा अथवा बाटोमा हिँड्दा हुन सक्ने, टोयलेट बाथरुम जाँदा हुन सक्ने दुर्घटनाको कुरा बढी इम्पोर्टेन्ट हुन्छन् भने घरमा बस्दा आँखाको म्याटर आउँछ यहाँले भने जस्तै। त्यसो भएको भएर मैले अघि नै पनि भने अलिकति ग्याप चाहिँ बढी जरुरी छ, बच्चाले एउटै खालको फिल नगरोस् भनेर एउटै खालको तरिका मेन्टेन चाहिँ नहोस्, अलिकति फरक ढङ्गले गर्न सकियोस् भनेर क्लास क्लासको बिचमा पनि ग्याप राख्ने, अनि अटेन्सन बढी दिनुपर्ने विषयहरू पनि सँगसँगै नराख्ने, आँखाको चाहिँ भिजिबिलिटी एउटै डिरेक्सनमा गरिराख्यो भने आँखामा बढी असर गर्न सक्छ यहाँले भने जस्तो। त्यो चाहिँ अलिक फरक खालको, जस्तो ऊ रमाउनु कुनै बिचबिचमा डान्सको क्लासहरू, रिफ्रेसमेन्ट क्लासहरू केही खालको राखियो र उसले कम्प्युटरमा मात्रै एकहोरो हेर्नुपर्ने त्यस्तो खालको डिजाइन क्लासहरू नराख्ने गरेर अनलाइन सिस्टमहरू गराइयो भने तपाईँको चाहिँ आँखाको चाहिँ डिरेक्सन, आँखाको रेटिनाबाट ब्रेनलाई जोड्ने कनेक्सनलाई रिफ्रेस गर्ने तरिकाले मेकानिजम बनाइयो भने धेरै असर गर्दैन।
सर नमस्कार, सम्पूर्ण सरहरूलाई नमस्कार, अभिभावकहरूलाई पनि नमस्कार। मेरो प्रश्न चाहिँ अहिले चितवनमा कोभिड-19 को अवस्था के कस्तो छ र बालबच्चाहरूमा यसको असर कति छ भन्ने कुरा सरलाई प्रश्न गर्न चाहे। र प्रेम सरलाई चाहिँ यसै सन्दर्भमा अर्को क्वेसन के भने विद्यार्थीहरू अनलाइनमा जोडिरहेका छन्, रेगुलर क्लास पनि चलिरहेको छ र त्यसमा अझै राम्रो भनेको चाहिँ सरहरूको तर्फबाट यति होमवर्क चाहिँ गर्नै पर्छ भनेर हजुरहरूले दिनुभयो भने अझ प्रभावकारी हुने थियो कि, र स्कुलबाट चाहिँ एउटा सङ्कलन गरेर त्यो सरहरूले दिनुभएको होमवर्क चाहिँ विद्यालयसम्म ल्याएर चेक गरेर रिटर्न गर्न केही सकिन्छ कि, यसको अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद। कोभिडको अहिलेको पछिल्लो अवस्था चाहिँ सकारात्मक छ, त्यस्तो नराम्रो छैन।
थ्री पिन चार्जर तपाईँको हो?
हाम्रो डेटा चाहिँ अहिले चितवनको हेऱ्यो भने पहिलाको तुलनामा केही ब्यालेन्समा छ, राम्रो छ, घटेको छ।
थ्री पिन चार्जर तपाईँको हो?
तर एउटा अलिकति दुःखद कुरा छ, के छ भने हामीहरू पहिला पहिला चाहिँ केही पनि लक्षण नहुँदा पनि अस्पताल गयौँ। अहिले चाहिँ हामीले के भयो भने अब कतिपयको अस्पतालको भोगाइको कारणमा पनि यो होला, खासै आखिरमा डाक्टर सिस्टर पनि धेरै गएर अरू रोगमा जस्तो झुम्मिएर हेर्ने भन्ने हुँदैन। त्यसकारण अब साइलोलाई मानव चाहिँ कोभिड भएर भर्ना गऱ्यो भने माइलो कुरुवा रहेछ भने यो अस्पताल बस्नु र घर बस्नु उस्तै उस्तै रहेछ भनेर पछि ऊ सङ्क्रमित हुँदा ऊ चाहिँ घर बसेको बढी पाइयो। तर पछिल्लो कोभिडको डाटाहरू कस्तो छ भने खोकी लाग्दासम्म नि ठिक ठिकै छ भनेर घर बस्ने, रुगा लाग्दा पनि ठिक ठिकै छ भनेर घर बस्ने, ज्वरै आउँदा नि ठिक ठिकै छ भनेर बस्ने र एकैचोटि फोक्सो सेतो भएपछि निमोनिया भएपछि अस्पताल जानु परेर त्यस्ता बिरामीहरू गम्भीर भएको सङ्ख्या चाहिँ बढी छ फेरि। त्यसकारण अर्ली वार्निङ भनेको सुरुमा हुन सक्ने डेन्जर लक्षणहरू पहिचान गर्न होम आइसोलेसनमा गाह्रो भएको अप्ठ्यारो चाहिँ चितवनमा बढी छ। एकजना यही एरियाकै एकजना होइन प्रबुद्ध व्यक्ति नै, मैले उहाँको आवाजबाटै सेन्टेन्स पुरा गर्न नसकेको सुनेर उहाँलाई अस्पताल आउनु भने उहाँले होइन मेरो PCR गर्न घरै पठाइदिनु भन्नुभयो, तर त्यसको 2 दिनमा उहाँ सिरियस भएर आइसियु जानुभयो। त्यस्तो चाहिँ छ। त्यसकारण चाहिँ लक्षण केलाई मान्ने भन्ने कुरा चाहिँ डाक्टरबाट भेरिफाई गरेर घर बस्न योग्य कि अस्पताल जान योग्य यो बुझ्यौँ भने अप्ठ्यारो अवस्था छैन। बाँकी रहेको सरले बताउनु होला। सायद मलाई छुट्टै फेरि यस्तै खालको अब हेल्थसँग क्लासै भइरहेको बेला अनलाइन मार्फत कोभिडकै बारेमा, अब किनभने यो त जानेर सकिने कुरो पनि छैन, धेरै छ। सहभागी बनाउनु भयो भने म जहिले नि मेरो यस्तो यो हेल्थ र एजुकेसनलाई जोड्ने कुरामा, एकअर्काबाट प्रशिक्षित हुने कुरामा, जस्तै अहिले मैले यहाँहरूबाट पनि सिकिरहेको छु नि त, बुवाकै कुराबाट मैले सिकेँ। यी सबै कुराहरूमा मेरो आफ्नो डिक्सनरीमा चाहिँ नो भन्ने शब्द छैन। यही नै प्रतिबद्धताको साथ म अहिले चाहिँ ओझेल पर्न चाहन्छु, किनभने मैले फेरि 4 बजे मलाई कुरेर बिरामीहरू बसिरहनु भएको छ। म 5-7 मिनट बसेर त्यसपछि निस्किन्छु होला। यहाँहरूको माया ममताको लागि धन्यवाद।
धन्यवाद डाक्टर भोजराज अधिकारीज्यू, असाध्यै राम्रो प्रस्तुति भयो, मोटिभेसनल स्पिच, मैले सुनेका अलि प्रभावकारी स्पिचहरूमध्ये को पर्छ। धेरै राम्रोसँग आफ्नो कुराहरू राख्नुभयो। सरलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब केही प्रश्नहरू चाहिँ विद्यालय प्रशासनले, हेडमास्टरले दिनुपर्ने, जवाब दिनुपर्ने, स्कुल अथोरिटीले दिनुपर्ने खालका कुराहरू पनि उठिसकेका छन्।
नयाँ ब्याट्री हो,
दुईजना विषय विज्ञहरू, एकजना शिक्षा क्षेत्रका, एकजना स्वास्थ्य क्षेत्रका। स्वास्थ्य क्षेत्रका भनेपछि शिक्षा क्षेत्र पनि हो फेरि।
युट्युब पनि गएको, तर यो नेटवर्क पनि समस्या छ कि।
उहाँहरूबाट महत्त्वपूर्ण सुझाव आइसकेको छ। लगभग लगभग दुवैजनाको निचोड चाहिँ उस्तै उस्तैमा पुगेको छ। म यसपछि विद्यालयका प्रधान अध्यापक प्रेमराज रिमाल सरलाई हाम्रो अभिभावकज्यूहरूलाई सम्बोधन गरेको निमित्त अनुरोध गर्दछु।
खिच, त्यहीँबाट खिच, खिच नि त्यहाँबाट।
धन्यवाद बुद्धि सर। आजको यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित डाक्टर भोजराज अधिकारी, स्थानीय शिक्षा अधिकारी आदरणीय राजु बानिया सर, यही कार्यक्रमको लागि अरू दुईजना मान्छेहरू थप अहिले म पछि उहाँहरू आउनुहुनेछ र मेरोभन्दा बढी महत्त्वपूर्ण चिज उहाँहरूको हुनेछ।
एकजना शिक्षक साथी हुनुहुन्छ, हाम्रो BCA coordinator Vishwaprakash Pokharel. उहाँले के अनलाइनका माध्यमबाट मान्छेहरूलाई प्रभावकारी ढङ्गले सिकाउन सकिन्छ, हामी कहाँ त कसरी हुन्छ होला भन्ने पनि छ नि त, त्यसको बारेमा उहाँले राख्नुहुनेछ। र स्वयं विद्यार्थीको तर्फबाट भइरहेका गतिविधिहरूमा यसलाई फेस टु फेस गर्ने अथवा अनलाइनको चिज सिकाइ प्रक्रिया कस्तो छ त्यसको बारेमा विद्यार्थीले पनि यहाँ आफ्नो चिज राख्ने कार्यक्रम छ। म त्योभन्दा अगाडि यहाँहरूसँग आदरणीय अभिभावकज्यूहरूसँग मेरो अनुरोध के छ भने, म स्वास्थ्यको बारेमा केही पनि बोल्दिनँ, शिक्षाको बारेमा पनि नीति नियम नेपाल सरकारले बनाएका जे जे नीति नियमहरू छन् त्यसको बारेमा पनि म किन बोल्दिनँ भने, मलाई के थाहा छ भने डेजी स्कुलमा विद्यार्थी लिएर आउने मान्छेहरू कम्तीमा प्रेम रिमाल जति जत्तिकै अथवा त्योभन्दा अलि बढी जानेका, अलि कम जाने भए थोरै कम मात्रै भएका मान्छेहरू हुन्छन् भन्ने विश्वास छ मलाई। त्यसैले मैले मेरो जिन्दगीमा म 2052 साल मङ्सिर 19 गतेबाट डेजी स्कुलमा आएको हुँ। आजसम्म मैले जे प्राप्त गरेको छु, तपाईँहरूले जे जे मसँग मनपर्दा चिजहरू पाउनुहुन्छ त्यो तपाईँहरूसँग लिएको हो। म आउँदा यस्तो थिइनँ। मैले यहाँका साना बच्चाहरूको सिँगान पुस्दै गर्दा सिँगान पुस्न सिकेँ। साना साना बच्चा बच्चीहरूलाई गाली गर्दै प्याट्टपुट्ट पिट्दै गर्दा गाली गर्न र पिट्न नहुने रहेछ भन्ने कुरा सिकेँ। कतिपय अभिभावकहरू 4, 5, 6 महिनासम्म नआउने, स्कुलमै नआउने, एकैचोटि पैसा तिर्न आउँदा यो स्कुलको पढाइ नै ठिक छैन भनेर भनेपछि मैले भने मान्छेलाई पैसा तिर्ने चिज कस्तो गाह्रो हुन्छ है, गाह्रो परेको गरौँला गरौँला भन्दा भन्दै 8 महिना भयो, हजारै लाग्दा नि 8000 भयो, अनि आएर बुरुक्क उफ्रिने त्यो पढाइ नै ठिक। अनि तपाईँ र म त बाटोमा नि भेट भएको थियौँ त कहिले नि भन्नुभयो नि त, भनेपछि त्यस्तै हो सर, अब किनभने अब यस्तै ल यो पनि सिकेँ मैले। तपाईँहरूबाट यति धेरै चिज सिकेको छु मैले, जुन अहिले मैले भन्नलाई समय छैन। अब अन्तिम आजको सिकाइ चाहिँ के हो भने, ऊ बुवाले भन्नुभयो 10 कक्षाको, यो फेरि न डाक्टरलाई न स्वयं के अरे शिक्षा अधिकारी उहाँले पनि हिजोको यो चिज होइन, यो स्कुलका प्रतिभाशाली विद्यार्थीहरूको पनि यहाँ प्रतिनिधित्व छ, कमजोर बच्चाहरू पनि र एकदम प्रतिभाशाली पनि त हुन्छन् नि, फरक फरक। हिजो एसएलसी पास गरेर जागिर खान हिँड्ने, यहीँ पनि एसएलसी गरेको शिक्षकहरू हुनुहुन्छ। अबको एसएलसी स्कुल लिभिङ सर्टिफिकेट भनेको 12 पासपछि हो कि, अब तपाईँको 7 कक्षामा पढ्ने बच्चा जस्तै हो 10 कक्षामा पढ्ने। पहिला दिमागबाट त्यो हटाउनुहोस्। अहिले 10 कक्षामा पढ्ने बच्चो र 7 कक्षामा 8 र 9 किन भनिन, 9मा त रजिस्ट्रेसन माध्यमिक विद्यालयको शिक्षा सुरु हुन्छ त्यहाँबाट, 9, 10, 11, 12 माध्यमिक हो। 1 कक्षादेखि 8 कक्षासम्म आधारभूत हो, जम्मा दुईटा। यो स्कुलको नाम फेरि फेरि छ नि त, त्यो अन्त हेऱ्यो कतै Daisy English higher secondary boarding school भने त फेरि मेट्न लाउँछ सरकारले, अहिले सेकेन्डरी छ नि त। त्यसैले अब 10 कक्षा भनेको एसएलसी होइन। अब यो अन्तिममा यो कोरोनाले यताउति लफडा पार्यो, यो स्कुलले चलाउने जाँच हुन्छ पछि। पहिलो चिज हाम्रो बच्चाले केही चिज सिकुन् भन्ने कुरा तपाईँ हामीमा हुनुपर्छ। र मेरो चिन्ता के मात्रै छ भने बच्चालाई यस्तै अप्ठ्यारोमा पनि तिनीहरूलाई केही नयाँ कुरा सिकाइरहन पाए हुन्थ्यो भन्ने मात्रै छ, त्योभन्दा बाहेक केही पनि छैन। अर्को एकजना अभिभावकले के भन्नुभयो भने, सर म त हैरान भयो, बच्चाले बस्नै दिएन, स्कुल खोलिदिन, जे पर्ला पर्ला, ए हैरान भयो बर्बादै पारिदियो भनेर पो खोलिदियो त। यस्तो नि हुन्छ, गाह्रो हुन्छ। मेरो आमाका 7वटा छोरी थिए, त्यसपछि 3टा भएको, म 3टामा पनि दोस्रो मेरो पालो आएको। अहिलेको आमा बाबु भएको भए मेरो पालै आउँथेन त। उनका पो बेसरी हातका औँलैमा नपुग्ने खाले छोराछोरी दिएर के के हो। अहिले त एउटै बच्चा छ, दुईटा बच्चा छ, चाहे जतिसुकै हुन् बच्चाको त माया छ नि। अहिले डाक्टर भोजराजले भन्नुभयो नि, आफ्नै परेपछि 100% हुन्छ, अर्काको परिन्जेल पर्सेन्ट 0.00001तिर जाने हो। त्यही चाहिँ तपाईँको पर्दा के हुन्छ? त्यसैले मेरो एउटा मात्रै स्वार्थ हो, यति धेरै आमाहरूले कहिले पनि मेरो बच्चालाई कोरोना भयो स्कुलको कारणले भनेर सोच्न नपर्दिए हुन्थ्यो भन्नुभन्दा बाहेक केही पनि होइन। म यसको लागि दोषी छु भने म 1000 दोषी हुन तयार छु। यो पनि नपाउनु जान्नु भएन होला त नि आमाले माया गर्नलाई, तर मैले जानेकोले त माया गर्नु पर्यो नि। र त्यसमाथि पनि तपाईँहरूले त्यसो गर्नुभएको छैन। अर्को कुरा फेस टु फेसको पनि म तयार छु, मैले साथीहरूसँग कुरा गरेको छु, यो तपाईँहरूसित म दुईजना वक्ताहरू पछि म आउनेवालो थिएँ, तर तपाईँहरू फेरि कोही हिँडिदिइहाल्ने स्थिति हुनसक्छ। सुन्नुहोस्, 10 जनाको लागि मात्रै पनि पढाउने व्यवस्था म गरिदिन सक्छु। म टिचरहरू हायर गर्छु, तपाईँहरू हुनेले। ल म 10-10 हजार तिर्छु, 10 जना तिरिरहनु भएको त कहाँ हो? मेरो बच्चा चाहिँ कोचिङ पढ्छ सर, महिनाको 7,000 तिरेको छु भनेर यहाँ आएर मलाई हकिदकी लाउनुहुन्छ, तर यहाँ 1200 तिर्ने भनेर भन्दा गाह्रो मान्छ मान्छेले। त्यसैले त्यसको नि अब व्यवस्था हुन्छ। यहाँ 10 जना बच्चा, गाडी पनि पठाइदिन्छु, 50 लाख पर्छ यो गाडीलाई। सर यो गाडीलाई महिना खर्च कति लाग्छ? मेरो पनि गाडी छन् 2-4वटा 12 चक्के, हिसाब निकाल्छु, खर्च म बेहोर दिन्छु, म गाडी नै पठाइदिन्छु। के त्यो सबै अभिभावकले सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ भन्नुहोस्, डिस्टेन्सिङ गर्ने, अहिले जाँचको बेलामा 10 जना बच्चाले एउटा क्लासमा जाँच दिएका छन्। स्कुलमा एउटा कक्षामा 142 जना बच्चा छन्। अब 10 जनाको दरले राखेपछि कति चाहियो? 14वटा क्लास चाहियो होला, मेरो पालाको हिसाबले त्यो भन्छ हो। 14वटा शिक्षक चाहिने होला। एउटा शिक्षकले 30,000 खायो भने 14ले 30लाई गुणन गर्नुपर्ने होला। पैसा तपाईँले 2,000 तिर्नलाई गाह्रो छ अभिभावकलाई, अब त्यसले 14 गुणा गर्न सक्छ? जे सम्भव हुन्छ डेजीमा त्यो मात्रै गरिन्छ, र मेरो अभिभावकले नि जे सम्भव हुन्छ त्यो मात्रै गर भन्नुहुन्छ नि तपाईँहरूले। मलाई त्यही विश्वास छ र त यसरी जम्मा गरे हौँ, नत्र त तपाईँहरूलाई फेस गर्थिनँ, सूचना पठाइदिन्थेँ होइन। ल ल भोलिदेखि स्कुल ल्याउनुहोस्, कहाँ भएको छ त नि यसरी। म फेरि अन्त भएन भनेर मलाई अरूको बारेमा कुरा गर्ने फुर्सद पनि छैन। म बिहान 8 बजे यहाँ आउँछु, राति 10 बजे यहाँबाट निस्किन्छु। तपाईँहरूसँग कहीँ कहीँ भेट पनि हुनसक्छ। मलाई खुसीको कुरा के छ भने म कसैको घरमा तपाईँको बच्चा म कहाँ ल्याउनुहोस् भनेर गएको छैन, र कोही शिक्षक कर्मचारी जानुभयो भने त्यो सूचना दिनुभयो भने त्यसको भोलिपल्ट उहाँहरूको जागिर सिद्धिन्छ यहाँबाट, किनभने बच्चा माग्न जाने होइन। अभिभावक बुझ्ने हुनुहुन्न। यहाँ मेरो अनुहार हेरेर पनि ल्याउनु भएको होइन तपाईँहरूले। यो स्कुलको यतापट्टि पूर्व फर्किएर छ भनेर घडेरी किने जसरी पनि होइन। यहाँ तुलनात्मक रूपले मेरो बच्चा बढी सुरक्षित हुनेछ, शारीरिक रूपबाट स्वास्थ्यको हिसाबले नै ऊ सुरक्षित होला, अलिकति फराकिलो पनि ठाउँ छ। यहाँ शिक्षक कर्मचारीहरू पार्ट टाइम हुँदैनन्, डेजीमा कि जागिर खानु पर्यो कि अन्त खाने हो भने अन्तै जाने हो। यहाँ पूर्णकालीन हुनुपर्छ। यहाँको अभिभावकले पैसा तिरेको छ, मलाई यो समस्या पर्यो स्कुलको बच्चा बच्चीहरूलाई यसो गर्नलाई, त्यसो भएर 100 रुपियाँ थप्न पर्ने भयो भनेर भन्दा मेरो अभिभावकहरूले दुःखै सहेर पनि हुन्छ सर भनेर भन्नुभएको छ। भनेपछि अनि शिक्षकले नाच्न पाइन्छ कि पाइँदैन? नाच्न फेरि त्यो नि पाइन्छ। त्यसैले यहाँ अहिले म तपाईँहरूसित अनुरोध 9 र 10 को विद्यार्थीका अभिभावकहरूसँग गर्न खोजेको के हो भने, यो चाहिँ अनलाइन क्लासलाई व्यवस्थित गर्नको निम्ति के के गर्न सकिन्छ। मैले हाम्रो के अरे कम्प्युटर डिपार्टमेन्टलाई मैले भने बिसिए कोअर्डिनेटरलाई यहाँ ल्याएको छु, कम्प्युटरको हाम्रो के अरे विभागीय प्रमुख हुनुहुन्छ, अरू कम्प्युटर टिचर भोलि अमित रामधाम सरले आफ्नो कार्यक्रम राख्नुहुनेछ, पर्सि हिमाञ्चल तिमल सिन्हा सरले राख्नुहुन्छ, आज विश्वप्रकाश सरले राख्नुहुन्छ। हामीले अनि सबै शिक्षक शिक्षिका साथीहरूसँग पनि मेरो अनुरोध छ, हेर्नुहोस् संसार यस्तो छ, ऊ कति पीडादायी कुरा हजुरबाले एउटा बच्चाको अभिभावकले भन्नुभयो, अघि डाक्टर साहबले भन्नुभयो, एउटै मान्छेले लगातार एउटै कक्षामा पढाइदिन सक्छ नि त कोही मान्छेले, अलि मेधावी, मेरो के अरे बेलाको फर्स्ट सेकेन्ड थर्ड होइन, जसको बेलाको पनि मलाई यहीँ भन्नु हो, पट्यानीमा पढेको विद्यार्थी डाक्टर भोजराज अधिकारीले अहिले पनि 10 कक्षामा गएर नेपाली पढाउने भने मैले भन्दा राम्रो पढाइदिन सक्छन् भन्ने मलाई विश्वास छ। हेर्न पर्यो एक घन्टा। प्रतिभाशाली हरेक स्कुलका विद्यार्थीहरू त्यस्ता हुन्छन्, तर त्यो भनेर अनि त्यो सुनिरहँ हुन्न नि त, सबै चिज एउटै मान्छेले गरेर हुँदैन त्यो। त्यसैले यहाँ हामीले त्यसो गरेका छैनौँ, गर्दैनौँ। हामीसँग मैले भनिहालेँ नि त, शिक्षक पनि त 80-100 जना शिक्षक कर्मचारीहरू हामी छौँ। त्यसैले सबै साथीहरूलाई पनि हेर्नुहोस् है, यो चाहिँ कम्प्युटर फ्रेन्डली जिन्दगी बाँच्नुपर्छ। अब हजुरबाबु हजुरआमाले त नर्सरी केजीको बच्चाले अनलाइन पढ्छ नि त, यहीँ हुनुहुन्छ तपाईँहरू। नर्सरीको बच्चाले हजुरआमासित बसेर अनलाइन पढिरहेछ, जाँच पनि दियो, क्लास पनि लिन्छ। हामीले सक्दैनन् सर भनेर भन्यो, तपाईँले नसकेर हुन्छ, मैले नसकेर हुन्छ? आजको युगले सक्छ नि त, संसार त्यस्तो बनेको छ। त्यसैले अब हामी छलफल गर्छौँ भोलि कति कक्षाको छ, 6, 7, 8 का अभिभावकहरू तपाईँहरूमध्ये पर्नुभयो नआउनु पनि सक्नुहुन्छ, आउनु पनि पाइन्छ है, फेरि आउने, फेरि केही नयाँ सोच छ भने छलफल गर्ने। भोलि पनि के अरे डाक्टर कृष्ण पौडेल आउनुहुन्छ, डाक्टर तपाईँहरूसित जी शिक्षा अधिकारी उहाँ हुनुहुन्छ। पर्सि फेरि डाक्टर बालरोग विशेषज्ञ रबिन बानिया आउनुहुन्छ। अब कम्तीमा कुन कुन तहका के अरे बच्चा हो, आज हामीले डाक्टर भोजराजलाई ल्यायौँ, उहाँले धेरै कुरा भन्नुभयो, हामीलाई पनि थाहा भयो। अर्को डाक्टरले भोलि अर्को के अरे चिज भन्नुहुन्छ, त्यसपछि अर्को डाक्टरले भन्नुहुन्छ, अरू विज्ञ पनि शिक्षा क्षेत्रका पनि साथीहरूलाई ल्याउने प्रयास गरेको छु।
त्यसैले के गर्दा अब हामीले भौतिक क्लासलाई चाहिँ सुरक्षित बनाउन सक्छौँ। अहिले तपाईँले सबभन्दा छिमेक त भारत हो त, जहाँका दुई चारवटा के अरे प्रान्तहरू चाहिँ अहिले पुरै लकडाउनको स्थिति छ। तपाईँ हाम्रो दसैँ जस्तो क्रिसमस मान्नेहरू चाहिँ क्रिस्चियनहरूले हेर्नुहोस्, जर्मनी, बेलायत जस्ता, फ्रान्स जस्ता ठाउँ एकदम कडाभन्दा कडा खालका लकडाउनको उसमा जानुपर्ने स्थिति छ। हाम्रो त कुन, हामी त यसै अहिलेसम्म बाँचिरहेका छौँ। अहिले उहाँले भने जस्तै एसएमएस प्रक्रिया, मलाई बडो खुसी छ, तपाईँहरूलाई विशेष बधाई छ र धन्यवाद छ। यहाँ देखाउन फोटो कि फोटो नआउन एक साल राम्रो हो, नाक र मुख नदेखियोस्, बाँचिहाल्यो नि त, जिन्दगीभरि पुरै दाँत देखाएर नि त फोटो खिच्न सकिन्छ। त्यसैले बच्चा बच्चीलाई मास्क अनि दूरी, उहाँले भन्नुभयो, बुवाले भन्नुभयो, हाम्रो बच्चा बच्ची यहीँ जाँचैको बेला 10 जना बस्ने हुन्छ नि, त्यहीँ पनि उनीहरू यत्तिकै हुन्छ, त्यो त स्वभाव हो नि। त्यसैले उनीहरूलाई सुरक्षित गर्न। अनि अर्को म तपाईँहरूसँग प्रस्ताव गर्छु, यहाँ सबभन्दा नजिकका मान्छेहरूले ल्याउने, टाढाका बच्चा आउनु नसक्ने तिनलाई अनलाइनमा गर्न सकिने, एकदम नजिककोले अथवा म सुरक्षित किसिमले आफै ल्याउँछु र लैजान्छु भन्ने स्थिति बनेर एउटा क्लास फेस टु फेस गर्न सकिने, दुईटा अनलाइन गर्न सकिने, होइन? त्यसको बारेमा हामी अभ्यास गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। एउटै चिज के हो भने, अनि एक दिन पढाउने, आज नै हाम्रो के अरे 3 जना बच्चाहरूले जाँच दिएको छैन फेस टु फेस आउने बच्चाले। किन भन्दा सर बच्चाले अलि खोकी र रुगा ऊ भयो, के गरौँ सर भनेपछि त्यसो भने घरै राख्नु। तर एकजना शिक्षकले हातछिउ गरेर क्लासमा गएपछि भागाभाग सुरु हुन्छ कि हुन्न? एउटा बच्चा ज्वरो फर्स्ट पिरियडमा तपाईँले पुर्याउनु भयो, यहाँ स्कुटीमा मम्मीले ट्राफिकलाई छली छली लिएर आएर यहाँ पुर्याएर जानुभयो। सेकेन्ड पिरियडमा ज्वरो आएछ भने कसले छाम्छ तपाईँको छोरालाई? म छाम्छु? डाक्टरले त छाम्दैन नि, त्यो के अङ्ग्रेजी कुरा नलाइकन अनि मैले छाम्न मिल्छ? त्यसैले हामी हाम्रा बच्चाहरूलाई पहिला सुरक्षित हेर्नुहोस्, त्यो प्राथमिकतामा नै छ नि त, स्वास्थ्य अनि शिक्षा हो कि के हो डाक्टर साहब? पहिला होइन हो स्वास्थ्य के पहिला बाँचेपछि बच्चाले मार्कसिट चाहिँ राम्रो ल्याएछ तर बच्चा चाहिँ बाँकी रहन्छ, के गर्ने? त्यसैले तपाईँहरू ढुक्क हुनु। तपाईँले त्यस्तो स्कुलमा बच्चा राख्नु भएको छ जुन स्कुल तपाईँ जस्तै छ। म फेरि दोहोऱ्याएर भन्छु, त्यस्तो स्कुलमा तपाईँका बच्चाहरू छन् जुन स्कुल तपाईँ जस्तै छ। तपाईँ ठिक हुनुहुन्छ यो स्कुल ठिकै ठिकै होला, तपाईँ ठिक हुनुहुन्न यो स्कुल त्यस्तै त्यस्तै होला। त्यसैले यो समाजको के अरे अरू नजिकको कति घन्टा पढ्छ बच्चाले, यहाँ ल्याउने 2 घन्टा वा 3 घन्टा, अघि शिक्षा अधिकारीले भनिसक्नुभयो 2-3 घन्टा ल्याउने। पिप्लेबाट हल्लाएर चाहिँ झ्याउकुटी पारे अनि खाजा क्यान्टिन चल्ने छैन। ल हेर्नुहोस्, सकेसम्म शौचालय नजाने। यो जाडोको बेलामा एक कप चिया खाँदा त मान्छे भागिहाल्नुपर्छ भने अनि बच्चालाई सकेसम्म शौचालय नजाने, यस्तो नाटकतिर लाग्नु मिल्छ? त्यो हुन सक्दैन। नआत्तिनुहोस्, तपाईँको नाति हिजो दिनदिनै स्कुल गएको नातिभन्दा राम्रो बन्ने सम्भावना छ, किनभने सङ्घर्ष गर्यो नि त उसले। हामीले हाम्रो बच्चाहरूलाई विश्वास पनि गर्नुपर्छ र बच्चाहरूलाई माया गरौँ। अहिले उनीहरूलाई बडो गाह्रो छ, यो भयो त्यो भयो, जान पाएको छैन यहाँ त्यहाँ, कसैले नपिटिदिनु होला। बेसरी बच्चालाई गाली गर्न मन लाग्यो भने 9855056927 मेरो नाम हो, मैला गरिदिनुहोस् फोन गरेर गाली, तर बच्चालाई गाली नगर्नुहोस्। किनभने अहिले अरू मानसिक खालका समस्याहरू बच्चामा आउन सक्ने सम्भावना छन्। अहिले त हेर्नु सुन्नु भएको छ नि त, 6 कक्षाको बच्चाले चाहिँ सुसाइड नोट लेखेर सधैँ पढ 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 भनेर गाली गर्यो, ल ठिकै छ अब यही चिठी पढ भनेर गएछ, के गर्नुहुन्छ भोलिपल्टदेखि? त्यसैले बच्चा बच्चीलाई माया गरौँ, बच्चा बच्चीलाई सुविधा। अनि यहाँ को पढ्न आएको छैन? अनलाइन क्लासमा को गरिबको बच्चा नपढेको छ? हाम्रो स्विपरको बच्चा पढ्छ, तर जसको घरमा सिरानी पछि एप्पल कम्प्युटर छ तिनका बच्चा पढ्न आउँदैन, के बिग्रियो त? उनीहरूले के सोचे ती मान्छेले भने म्याक्सिमम् पढ्यो भने प्रेम रिमाल जस्तै त हुने, ऊभन्दा बाहेक त हामी नै छौँ, साइकल चढेर हिँड्छ माइकल भनेको छ। त्यसैले यो संसार त तपाईँहरू जस्तै मेहनती मान्छेका छोराछोरीले गरे हो कि हामीले जे प्राप्त गरेका छौँ। म तपाईँहरूको अगाडि भएको एकजना प्रतिभाशाली डाक्टर भन्नु, उहाँले भन्नु मैले मेरो बुवालाई चाहिँ सर एक मुठोभन्दा बढी घाँस काट्न चाहिँ अब पाउनुहुन्न भनेर भनेको छु भनेको 2 वर्ष भयो होइन। त्यहाँबाट जन्मिया हो नि त मान्छे। गौतम बुद्ध कहाँ राजाको छोरो चाहिँ महान मान्छे बन्छ? राजाकै छोरो भएको भए त गौतम बुद्ध गजडी पारस जस्तो हुन्थ्यो त, त्यो त्यागेर नै भयो हो। त्यसैले यो अप्ठ्यारो स्थितिमा तपाईँको बच्चा छ, त्यो बच्चाले पक्कै पनि तपाईँ हामीले भन्दा राम्रो गर्नेछ, विश्वास गरौँ। र यो भनेर अब के अरे फेस टु फेस क्लास हुँदै हुँदैन त त्यो भने होइन नि त। मैले हामी सल्लाह गरौँ। मैले भने सर गाडी, तपाईँहरू यहाँ गाडीको पनि व्यवसायी साथीहरू हुनुहुन्छ, जसरी स्वास्थ्यको बारेमा उहाँलाई म गाडीका व्यवसाय गाडीको बारेमा जानकार अभिभावकको मिटिङ गर्छु, यतिको गाडी छ, अब यो चलाउन यो ड्राइभर र खलासी मलाई नाफा चाहिएन, बरु खर्चको 15-20% मै थपिदिन्छु। यो गाडीको टायर पङ्क्चर भयो भने हाल्ने, यो थोत्रो नि गाडी छैनन् हामीसँग, हेर्न सक्नुहुन्छ, नयाँ नै हो होइन। यो गाडी चल्नको निम्ति एक टिप चल्थ्यो 300 रुपियाँमा दिएर लोथरबाट 800 हो तिर्ने, 800 तिर्ने 7 जना चढ्छन्, 8 7 56 हो यो हिसाब। औसत निकाल्दा 400 को नजिकमा हुन्छ, 80 जना चढ्दा 8 कति भयो, 8 चौको 32, 32,000 उठ्यो। ड्राइभरले कति तलब खाने हो, सहयोगीले कति तलब खाने हो, यसले तेल कति खाने हो, यो जम्मै चिज तपाईँहरूलाई थाहा छ। त्यसो भएर सरकारले अघि नै भन्नुभयो, सरकारले के भन्यो, सरकारले अहिले तपाईँले देख्नुभयो बच्चाहरू गइसकेपछि यहाँ स्प्रे गरिएको छ, जहाँ जहाँ हात समातिन्छ त्यहाँ यहीँ पनि यो समातिएको ठाउँमा छ्यास छ्यास पार्ने भनेर राखिएको छ। अब हुन्छ हुन्न थाहा भएन, त्यहाँ स्प्रे गर्दै त्यो पोछा लगाएर हिँड्ने हो। एउटा सिफ्टबाट अर्को सिफ्ट सुरु हुनुभन्दा अगाडि पुरै स्प्रे हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्नु भएको छ। किनभने हाम्रो लक्ष्य अनुसार हाम्रो बच्चालाई सुरक्षित राख्ने यो स्कुलको लक्ष्य हो। त्यसैले नआत्तिनुहोस्। यो यति भनिएको छ, 3 महिनापछि पुरै घरभित्रैबाट निस्किन नसक्ने खालको लकडाउन त हुन सक्ला। त्यसो भएर हामी आशावादी बनौँ, योभन्दा सजिलो स्थिति बन्छ। र हामी डिएजी स्कुलको हकमा 2 महिना मात्रै फेस टु फेस क्लास चलाउन चाह्यौँ भने हामीले लास्ट इयरको एचिभमेन्ट जे थियो नि त्यो त्यति त्यति दिन सक्छौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ। र म यहीँबाट अनुरोध गर्छु, जो जसले आफ्नो बच्चा बच्चीहरूलाई अनलाइनमा जोडिरहनु भएको छैन, तपाईँहरूले बच्चाहरूलाई एकदम थोरै मान्छेहरू, मैले भनिहालेँ नसकेर अभावकै कारणले जोडिन नसकेको हुनुहुन्छ भने म नि त्यति धनी मान्छे होइन, त्यसो भएर मेरो सिद्धिन्छ कि भन्ने डर छैन, एक दुईजनालाई म पनि सहयोग गर्छु। मलाई थाहा छ मेरो बच्चाहरूको बारेमा, ल कुन बच्चाको बारेमा थाहा छैन भनेर भन्नुहोस्, म तपाईँहरूलाई यति नै बेला उठेर भनिदिन्छु। मसँग पढ्ने, म कहाँ 3 जना 4 जना 5 जना 7 जना भएको कारणले पुरस्कार स्वरूप फ्रीमा पढ्न पाइने, गरिबै भएकोले पढ्न पाउने हो, त्यो गरिब को को हो भन्ने मलाई रेकर्डमै छ नि त। त्यसो भएर तपाईँ हामीले पनि, मैले भनेको छु अनलाइन मिटिङमा नि, यसपटक लक्ष्मी पूजा गर्ने हो भने 3-4 घर मिलेर दुईटा सानसानो कम्प्युटर किनेर अथवा मोबाइल किनेर गरिबका दुईटा छोराछोरीलाई पढ्ने वातावरण बनाइदिउँ भनेको थिएँ नि त मैले। अब पनि सकिन्छ, व्यक्तिगत रूपमा म तयार छु, यो स्कुल तयार छ तिनीहरूलाई पढ्ने बनाऊ। एकदमै नसक्ने गरिबको बच्चाको लागि 1 रुपियाँ पनि नलिकन 50 जना जति गरिबको बच्चालाई त हामी गाडी कुदाएर पनि ल्याएर पढाउन सक्छौँ। तर मलाई के थाहा छ भने हाम्रो स्कुलमा त्यस्तो चाहिँ समस्या मान्छेसँग छैन। भनिहालेँ, जसले शौचालय सरसफाइ गर्छ, मेरा छोरा बुहारीले बिहा गरिसकेपछि एउटा बच्चालाई चाहिँ हामी पढ्नको निम्ति सहयोग गर्छौँ भनेर भनेपछि ल हाम्रो यस्तो छ भनेको त उसले त पहिल्यै त्यो मोबाइल ल्याएर चाहिँ सेट गरेर पढ्न थालिसकेको स्थिति रहेछ। त्यसो भएर अहिले केही बच्चाहरू चाहिँ टाढा भएको भएर छुटेका छन्, टाढाबाट नि अनलाइनमा पढिरहेका छन्। अब 9 र 10 को बारेमा, 10 क्लासको बारेमा विद्यार्थीसँग राखेर पनि हामी कुरा गर्छौँ। नजिकको ठ्याक्कै के अरे पढ्न सक्ने भएर गर्न सकिने भयो त्यो, त्यसको लागि तपाईँहरूले मानसिक रूपबाट के गर्नुपर्छ भने ऊ शिक्षाले गरेका छ नि त, त्यहाँको सबै सेनिटाइजेसन के गर्नुपर्ने हो, निर्मलीकरण गर्ने, एउटा एक मुस्टर ऊ दिने, नभए धान्याचल महाचल गर्ने, यहाँ हुन्छ धान्याचल, मिल्छ मिल्छ त, तपाईँहरूले गर्छु भने नि म मिल्दैन। त्यसो भएर यहाँ दान दातव्य आदि इत्यादि केही होइन, बिल काटेर लिने चिज र दिने हुन्छ यहाँ। त्यसो भएर हरेक सेवाको र सुविधाको स्तर बढाउँदाखेरि अनि शिक्षक भनेर भन्नुहोस्, तपाईँहरूकै भाइ छोराछोरी बुहारी, हामी तपाईँ हाम्रै मान्छेहरू यही भनेर के अरे बसिसकेपछि हाम्रो आमाले भन्थिन् के अरे तेरो बाउको सिन्दुर लगाएपछि के गर्ने, अरू लिएर हिँडे पनि उनै हुन् के अरे लोग्ने भने जस्तै यो स्कुलका सबै शिक्षक कर्मचारी यही स्कुलका हुन्, पढा छैनन् भनेर भन्दा कति नमजा त्यो नि भन्ने हो। नपढाइकन खान्छौ, नपढाइकन खाएको र कामै नगरी खाएको त सरकारीले छ नि त बढी होइन, गैर सरकारीले त छैन नि त, पढाउँदिनँ भने हो। त्यस भएर ती मान्छेहरूले नि चाहेर नपढाएको होइन नि त, चाहे सरकारी हुन् चाहे गैर सरकारी। स्कुल खुलेकै भोलिपल्ट त ड्राइभर चाहियो, खलासी चाहियो, नखाइकन 8 महिना बसेको ल आइज भनेपछि त कोही भेटिने होइन होला, शिक्षक नै होइन। त्यसो भएर तपाईँहरूले जानी नजानी कोही साथी भाइ आफ्ना छोराछोरी इष्टमित्रको चित्त दुखाउनु भएको छ भने नि शिक्षक शिक्षिका साथीहरूलाई हाम्रो अभिभावकहरूले इन्टेन्सनल्ली हामीलाई चाहिँ हेप्नको निम्ति त्यसो भन्नुभयो होइन, अभिभावककै तर्फबाट तपाईँहरूको चित्त दुखाइ छ भने नि म अभिभावकको तर्फबाट क्षमा चाहन्छु। अभिभावकले कहिले पनि शिक्षक नराम्रो हुन्, स्कुल बिग्रोस् भन्ने उहाँहरूको सोच छैन। बेसरी आएर पढाउनुको उद्देश्य पनि के हो, कहिले कहिले झगडै गर्नुको पनि उद्देश्य के हो भने यो स्कुल राम्रो बन्छ भन्नु हो। यहाँ पढाउने शिक्षक कर्मचारी राम्रो हुनुपर्छ, यहाँ पढाउने शिक्षक जहाँ खाएर घुँडा ठोक्दै हिँड्नुहुन्न भन्ने हो, यहाँको कर्मचारी बर्बादी बेठिक हुनुहुन्न भन्ने हो नि त। त्यसैले हाम्रा मान्छेहरूले हामीलाई माया गरिसकेपछि माया नगरे पनि हामीले हाम्रा बच्चाप्रति चाहिँ माया गर्नुपर्छ। त्यसमाथि पनि यो स्कुललाई तपाईँहरूले जुन खालको साथ दिनुभएको छ त्यसको लागि फेरि धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा डाक्टर भोजराज र राजु बानियाले जुन खालको सहयोग गर्नुभएको छ, म उहाँहरूलाई विशेष विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँहरू व्यस्तताको बिचमा पनि आउनुभयो। अब हाम्रो विश्व सरले संक्षिप्तमा केही चिज यसको बारेमा राख्नुहुनेछ र विश्व सरभन्दा अगाडि विद्यार्थीको तर्फ, विद्यार्थीले फेरि मेरो एउटा प्रश्न चिज छ, बाबु जो बोल्ने हो यहाँ आएर सरले के भन्नुहुन्छ होइन, प्रेम रिमालकै अगाडि प्रेम रिमाल सरका यी चिज त राम्रो भएन नि सर, यसलाई यसो गर्न पाए झन् राम्रो हुन्थ्यो हो, त्यस्तो विद्यार्थी प्रेम रिमालको विद्यार्थी बन्नुपर्छ भन्ने मेरो सोच हो। त्यसो भएर मैले भनेर मैले सिकाइदिएर बोल्न पर्ने, कोही शिक्षकहरूले चाहिँ यसो भन है भनेर भन्नुपर्ने हाम्रो बच्चाहरू छैनन्, त्यो हुन पनि हुन्न। त्यसैले उनीहरूले कस्तो अनुभूति गरिरहेका छन्, त्यसलाई कुन पार्टमा यसलाई परिवर्तन गर्न पाए अझ राम्रो हुन्थ्यो, त्यसको बारेमा पनि बाबु नानीहरूबाट सुझाव होस्। र फेरि पनि म तपाईँहरूको कुरा सुन्नेछु। र अहिलेलाई मैले यति भन्दै मैले दुईजना अतिथिहरू उहाँहरू जान आत्तिनु भएको छ र म उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको जुन उहाँहरूको योगदान छ विद्यालयकै तर्फबाट, सिंह विद्यालयको तर्फबाट उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै राजु सरसँग त फेरि पनि हाम्रो भोलि पनि भेट हुनेछ। भोजराज सरले भनिसक्नु भएको छ जुन मिटिङमा अरू आदि इत्यादिमा पनि म सहयोग गर्न तयार छु भनेर। र तपाईँ सबै अभिभावकहरू, मेरो डाक्टर साहबसँग अनुरोध पनि छ, हाम्रा अभिभावकहरू डेजी स्कुल र डाक्टर भोजराजको बिचको सम्बन्ध भनेको हामी तपाईँको मेरोसँगको सम्बन्ध जस्तै हो। यो सम्बन्ध सबै बिरामीलाई डाक्टर भोजराजले राम्रै गर्नुपर्छ, त्यसमाथि पनि हाम्रो स्कुलका विद्यार्थी अभिभावकलाई झन् राम्रो गरिदियो हुन्थ्यो भन्न त पाइन्छ होला नि त यहाँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
डाक्टर भोजराज कार्यव्यस्तताले हिँड्नुभयो हामीबाट। यो अनलाइन क्लास र भौतिक उपस्थित भएर गरिने क्लासका सन्दर्भमा कुराकानीहरू भइरहेका स्थिति छ। शिक्षकलाई एकछिन यो रोगलाई पन्छाइदिउँ, महामारीलाई पन्छाइदिउँ, शिक्षक र पठन पाठनलाई मात्रै सोच्ने हो भने शिक्षकलाई चाहिँ भौतिक उपस्थितिमा पढाउन सजिलो छ, अनलाइन क्लासमा पढाउन गाह्रो छ। गाह्रो कुन अर्थमा छ भने म एउटा टिचर हुँ, 20-25 वर्षदेखि पढाउँदैछु, मभन्दा जान्ने, मभन्दा विज्ञ, मभन्दा अनुभवी गार्जियन त हुनुहुन्छ नि तपाईँहरू। छोराले एउटा कानमा लाएर पढिरहेछ, अभिभावकले अर्को कानमा लगाएर सुनिराख्नु भएको छ, होइन? त मान्छेमा सङ्कोच पनि हुनसक्छ, त्यसलाई पनि अब साथीहरूले जितिसक्नुभयो, बानी पऱ्यो अब। त्यो भएर यसलाई यो परिमार्जित भइरहेछ, राम्रो हुँदै गएको छ। घरमा चाहिँ अभिभावकको अलि बढी दायित्व थपिएको छ, बच्चाहरूलाई नियन्त्रणमा राख्ने, पढ्न लगाउने, कम्प्युटर अगाडि बस्ने, पढ्ने चाहिँ घरबाट पनि त्यति नै भूमिका खेल्नुपर्ने स्थिति हो। अब यो स्कुलले चलाएका सबै वैकल्पिक कक्षाहरूमा सधैँ सहभागी हुँदै आएका हाम्रा कक्षा 10 का विद्यार्थी छन्। सुवेदी, प्रसन्न सुवेदी। प्रसन्न सुवेदीले आफ्नो अनुभव अनुभूति बताउनेछन्। उनलाई मैले अगाडि भन्न पनि भ्याएको थिइनँ, अघि घर गइसकेपछि मैले फोन गरेर बाबु बोल्ने हो भनेर सर म बोल्छु भनेका छन्। उनी स्वतन्त्र रूपमा आफ्नो विचार राख्नेछन्। म बाबु प्रसन्न सुवेदीलाई यहाँ आएर आफ्नो विचार प्रस्तुत गर्नका निमित्त आह्वान गर्छु। छोटो आफ्नो विचार राख, त्यसपछि विश्वप्रकाश सर आउनुहुनेछ। तिमीलाई चाहिँ यो हातमा समाउँदा सजिलो होला है।
धन्यवाद सर। म यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। म प्रसन्न सुवेदी, कक्षा 10 को छात्र। कोरोना सुरु भएको पनि 10 महिना भइसक्यो र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या पनि 2,50,000 नागिसकेको रहेछ र कोरोना सङ्क्रमणको दर पनि घटेको छैन। हाम्रो नेपालमा यसले कोरोनाले शिक्षाको क्षेत्रमा चाहिँ ठुलो असर पारेको छ र त्यसै कारणले धेरै जस्तो विद्यालयहरू त खुलेकै छैनन् र भौतिक शिक्षाको लागि खुलेका विद्यालयहरू पनि धेरै जसो कोरोनाकै कारणले बन्द भएका छन्।
तर हाम्रो डेजी स्कुलले चाहिँ वैशाखको अन्तिमतिरबाट नै अनलाइन शिक्षालाई अपनाएको छ। सुरुमा हामीले युट्युब मार्फत पढ्न थाल्यौँ, तर त्योभन्दा पनि हामीले पछि जुम एपबाट चाहिँ अनलाइन शिक्षा प्राप्त गर्न थाल्यौँ। त्यो पनि हामीलाई त्यति प्रभावकारी जस्तो नलागेका हुनाले अहिले हामी माइक्रोसफ्ट टिम्सबाट शिक्षण सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाउँदैछौँ। सुरुका केही दिनहरूमा करिब 10-15 जनामा पनि म पढेको अनुभव छ, तर अहिले हामी करिब 70-80 जना पनि एकै ठाउँमा हामी एउटै क्लासमा बसेर अनलाइनबाटै पढ्छौँ। र अहिले हाम्रो इक्जाम पनि भइरहेको छ। करिब 60% विद्यार्थीहरू चाहिँ अनलाइनबाट नै इक्जाम दिएका छन्। यसले चाहिँ विद्यार्थीहरूले अनलाइन शिक्षा रुचाउँछन् भन्ने कुरा प्रश्न नै देखिन्छ। यो कोरोनाले हामीलाई धेरै कुरा सिकाएको छ। हामी सबैजना कम्प्युटर र आइटीसँग अझै नजिक भएका छौँ। शिक्षकहरूले कम्प्युटर चलाउन जान्नुभएको छ र हामी विद्यार्थीहरूले पनि अनलाइनबाट पढ्न सकिँदो रहेछ भन्ने कुरा थाहा पाएका छौँ। त्यसैले हामी अनलाइनबाट पढ्दा शिक्षकहरूले हामीलाई सिकाउनुहुन्छ र केही चिजहरू हामीले पनि शिक्षकलाई सिकाउँछौँ। त्यसले गर्दा चाहिँ हाम्रो इन्टरेक्सन अझै राम्रो भएको छ। र यदि हामी भौतिक शिक्षाको कुरा गर्ने हो भने कोरोनाको सङ्क्रमण अझै नै ठुलै छ र त्यसैले गर्दा यदि हामी यहीँ स्कुलमै आएर पढ्ने हो भने कोरोना सङ्क्रमण हुने डर धेरै नै देखिन्छ। र त्यसैले गर्दा यदि कुनै शिक्षक अथवा विद्यार्थीलाई कोरोना लागेको रहेछ भने त्यो सङ्क्रमण अझै बढ्ने हुनसक्छ र त्यसैले गर्दा हामी अनलाइनबाट नै पढ्नुपर्छ भन्ने मेरो भनाइ छ। र हामी अनलाइनबाट पढ्दाखेरि धेरै फाइदाहरू, अनलाइन शिक्षाको धेरै फाइदाहरू छन्। हामी अनलाइनबाट पढ्नको लागि संसारको जुनसुकै कुनामा भए पनि हामी आफ्नो कक्षामा जोडिन सक्छौँ। त्यो चाहिँ अनलाइन शिक्षाको सबैभन्दा ठुलो महत्त्व, सबैभन्दा ठुलो चिज हो। र त्यसैले गर्दा म चाहिँ अनलाइन शिक्षा नै सबै एकदम प्रभावकारी छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बाबु प्रसन्न। अभिभावकहरूले वक्ताहरूको कन्क्लुजन सुन्दै हुनुहुन्छ, पछि इन्टरेक्सनमा पनि आउनुहुनेछ। अब म यो भर्चुअल क्लास, अनलाइन क्लास का बारेमा अलि सहजीकरण गर्नका निमित्त यो विषयका विज्ञ विश्वप्रकाश पोखरेल सर हुनुहुन्छ। अघि नै भनिएको छ, बिसिए प्रोग्रामको उहाँ कोअर्डिनेटर हुनुहुन्छ यता। म सरलाई यहाँ आएर हाम्रा अभिभावकज्यूहरूलाई सम्बोधन गर्नका निमित्त अनुरोध गर्दछु।
Thank you Buddhi sir, आदरणीय प्रिन्सिपल सर, सबैजना शिक्षक साथीहरू र अभिभावकज्यूहरूलाई मेरो तर्फबाट नमस्कार। यो खोलेर बोल्नु। सो अब चाहिँ बिस्तारै बिस्तारै हामीले सबैजनाको कुरा सुनिसक्यौँ। म चाहिँ अलिकति बढी टेक्नोलोजिकल एन्डबाट चाहिँ हजुरहरूलाई कुरा राख्छु। सो हाम्रो चाहिँ मेन कुरा भनेको पर्सेप्सनमा समस्या छ। पर्सेप्सन भनेको हामीले ट्रेडिसनल रूपमा जुन कुराबाट पढ्दै पढ्दै आयौँ, अब पनि त्यतैतिर जाँदाखेरि हामीलाई सहज महसुस हुने, यो चाहिँ हाम्रो नेचरको कारणले हामी चाहिँ अलिकति अनलाइन क्लासमा त्यति रेडी भइरहेका छैनौँ, होइन? सो अनलाइन क्लासमा क्वालिटी हुँदैन भन्ने विभिन्न कुराहरू आइरहेको छ। तपाईँहरूलाई मेरो अनुभव भन्दाखेरि मेरो मास्टर्स र एमफिल 100% अनलाइन क्लासबाट नै। मेरो पालामा मास्टर्स नेपालमा थिएन आइटीको, मैले इन्डियाबाट नेपालमै बसेर 100% अनलाइनमा मेरो मास्टर्स कम्प्लिट गरेको हो र अहिले मेरो एमफिल पनि अनलाइनबाट नै कम्प्लिट भएको छ। जुन कुरा हामी यहाँ माइक्रोसफ्ट टिमको टेक्नोलोजी युज गरेका छौँ, एक्ज्याक्टली त्यही माइक्रोसफ्ट टिम्समा म 5 वर्ष बिताइसकेँ र मेरो चाहिँ एजुकेसन माइक्रोसफ्ट टिम्सबाट नै कम्प्लिट भयो। अब तपाईँहरू त क्वालिटीको मान्छे होइन भन्न सक्नुहुन्छ, सक्नुहुन्न होला सायद, होइन? त्यही भएर हाम्रो लागि चाहिँ यो कोभिड-19 भनेको एउटा अपर्च्युनिटी हो। टिचरको लागि पनि अपर्च्युनिटी हो, स्टुडेन्टको लागि झनै बढी अपर्च्युनिटी हो र अभिभावकको लागि अझै स्मार्ट बन्नको लागि यो एकदमै अपर्च्युनिटी हो भन्न चाहन्छु म। सो अब चाहिँ हाम्रो मेन कुरा अनलाइन क्लासमा दुईटा कुरा हुन्छ, एउटा कन्टेन्ट क्रिएसन र कन्टेन्ट डेलिभरी।
एउटा आफूले पढाउने कन्टेन्ट क्रिएसन गर्नु पर्यो है, जसको लागि टिचरहरूलाई पहिलाको क्लासमा गएर पढाएको जस्तो हुँदैन। 1 घन्टाको क्लास पढाउनको लागि आफू 2 घन्टा समय खर्च गर्नुपर्ने हुन्छ, किनकि कुन मोडबाट पढाउँदाखेरि मेरा विद्यार्थीले बढी बुझ्छन् भन्ने कुरामा टिचर सधैँ घोत्लिरहनुपर्छ र त्यो मोडलाई चाहिँ अवलम्बन गरेर अनि स्टुडेन्टलाई डेलिभरी गर्ने हो। र अनलाइन क्लासमा कन्टेन्ट डेलिभरी एकदमै इफेक्टिभ हुन्छ। कसरी इफेक्टिभ हुन्छ? धेरैजनालाई यहाँनिर क्वेसन हुन्छ, ल्याङ्ग्वेजको क्लासेसहरू त यत्तिकै भनिदिँदा भइहाल्छ, साइन्स र म्याथमा चाहिँ अनलाइन क्लास इफेक्टिभ हुँदैन कि भन्ने धेरैजनालाई खुल्दुली लागिरहेको हुनसक्छ। म त भन्छु साइन्स र म्याथको क्लास सबैभन्दा इफेक्टिभ अनलाइनबाट हुन्छ। सिम्पल इक्जाम्पल, जस्तै म्याथमेटिक्समा चाहिँ हामीले सर्टेन रेडियसबाट चाहिँ सर्कलको एरिया निकाल्न पर्यो भने हामीले फर्मुला सिकाउँछौँ क्लासमा, एउटा इक्जाम्पल दिन्छौँ, तर हामीले यदि कम्प्युटरको टुल्स त्यहाँ युज हुने सफ्टवेयरको युज गरेर हामीले 0.2 रेडियस बढाउँदाखेरि एरियामा कस्तो इफेक्ट पर्दो रहेछ, त्यसलाई 5 बनाउँदाखेरि कस्तो इफेक्ट पर्दो रहेछ अन the spot तत्कालै विथिन सम मिनटमा हामी देखाउन सक्छौँ। जुन कुरा क्लासमा चाहिँ एउटा होल चाहिँ 45 मिनट चाहिँ त्यसलाई नै इलुस्ट्रेसन गर्दा बित्न सक्छ नि त। त्यस्तै साइन्समा हेर्नुहोस्, साइन्समा जस्तै हामीले रेस्पिरेटरी सिस्टम भन्यौँ, ह्युमन अर्गानको कुरा पढाउनु पर्यो भने टिचरले त्यो ह्युमनको डाइसेक्सन गरेर फिगर बनाउनलाई एक पिरियड त त्यही लागिहाल्छ। प्लस सबैजना टिचर आर्टिस्टिक माइन्डका नहुन पनि सकिन्छ, एकदमै राम्रोसँग आर्ट गर्ने नहुन पनि सकिन्छ नि त। तर हामीले सिम्पल कुरा, हामीले त्यो कुरालाई एउटा फोटोबाट अथवा हामीले एउटा सानो क्लिप 2 मिनटको मात्र क्लिप देखाइदियो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। त्यो भनेको स्टुडेन्टमा जब हामी मल्टी मोडल भन्छौँ, हामी यो आइटीको भाषामा मल्टी मोडल भनेको पिक्चर युज गर्ने, टेक्स्ट युज गर्ने अनि भिडियो युज गर्ने अथवा एनिमेसनहरू युज गरेर हामीले टिचिङ लर्निङ एक्टिभिटी गऱ्यो भने त्यो सबैभन्दा बढी रिटेन्सन हुन्छ, भनेको सबैभन्दा पछिसम्म सम्झिन्छ। जस्तै हजुरहरूलाई याद होला, हजुरहरूले आफ्नो पालामा हेरेको फिल्मको सबै कहानी तपाईँले भनिदिनुहुन्छ, किनकि भिडियोमा तपाईँले त्यो फिल्म हेर्नुभएको थियो। तर आफ्नो क्लासमा 8 क्लासको साइन्स बुकको पेज नम्बर 32 मा के थियो तपाईँलाई याद हुन्न, किनकि त्यहाँ टेक्स्टुअल इन्फर्मेसन हुन्छ, टेक्स्ट मात्र हुन्छ। हाम्रो ह्युमनको नेचर कस्तो हुन्छ भन्दा हामी धेरै अडियो भिजुअल चाहिँ बढी हाम्रो माइन्डले क्याप्चर गर्न सक्ने भएको हुनाले हामी पछिसम्म चाहिँ भिजुअल कन्टेन्टहरू चाहिँ सम्झिन सक्छौँ। त्यही भएर अनलाइन मोड्सको डेलिभरी भनेको एकदमै बेस्ट मेथड हो भन्न चाहन्छु, किनकि मेरो अनुभवले पनि त्यही भनिरहेछ। म पनि अनलाइनमा क्लास चलाइरहेको छु, मेरो फिजिकल क्लासभन्दा अनलाइनको क्लास धेरै इफेक्टिभ भइरहेछ। स्टुडेन्टहरूले के भन्छन् भन्दा सर फिजिकल भन्दा त अनलाइनमा तपाईँले पढाएको झनै बढी बुझिरहेछ भनिरहेछ। किन? मैले मल्टिपल टाइप्सका कन्टेन्टहरू डेलिभरी गर्न सकेको छु नि त। अब मैले फेरि क्लासरुममा त्यो कुरा देखाउनको इच्छा हुँदा हुँदै पनि मसँग चाहिँ टेक्नोलोजिकल बर्डनहरू हुनसक्छ, मसँग प्रोजेक्टर नहुन सक्छ, भनेको बेलामा चाहिँ साउन्ड सिस्टम नहुन सक्छ, होइन? त्यो किसिमको चाहिँ टुल्सहरू मेरो स्कुलको क्लासरुममा अभाइलेबल नहुन सक्छ। तर मैले अनलाइनमा आफूले चाहेको सबै कन्टेन्टहरू मैले डेलिभरी गर्न सक्छु भनेपछि अब त्यो चाहिँ के भयो त, बढी इफेक्टिभ हुने भयो। अब धेरैजना गार्जेनहरूको कुरा के आउँछ, मेरो बच्चा पढिरहेछ कि पढिरहेको छैन, होइन, कसरी थाहा पाउने अनलाइनमा भन्ने कुराको पनि हुन्छ। यसमा चाहिँ हजुरहरूको अलिकति रेस्पोन्सिबिलिटी बढेको हुन्छ, किनकि मेरो बच्चा साँच्चीकै पढेछ कि ल्यापटप अन गरेर सुतिरहेछ कि, अथवा दुईवटा डिभाइस हुनसक्छ, एउटा डिभाइस अन गरेर अनलाइन क्लासमा प्रेजेन्ट गर्नको लागि अन गर्ने र अर्को डिभाइसमा पब्जी खेलेर पो बसिरहेछ कि, त्यो चाहिँ हजुरहरूले मोनिटरिङ गर्नुपर्ने हुन्छ। र त्यसको लागि एकदमै सजिलो टेक्निक छ। हामीले अनलाइनमा 45 मिनटको क्लास छ अनि 45 मिनट कम्प्लिटली पढाउने होइन, 30 मिनट जति पढाउने, 15 मिनट भनेको इन्टरेक्सनको लागि हामीले टाइम छुट्याउनुपर्छ। सरहरूले त्यसरी नै गरिराख्नु भएको छ र गर्नुभएको छैन भने गर्नुहोला। 15 मिनटको इन्टरेक्सनमा हामी के गर्छौँ त भन्दा बच्चाले एक्ज्याक्टली बुझ्यो कि बुझेन, हामीसँग यति धेरै टुल्सहरू हुन्छ त्यहाँनिर, हामीले जुन सफ्टवेयर युज गरेका छौँ त्यो सफ्टवेयरमा यति धेरै टुल्सहरू हुन्छ, हामी तत्कालै कुनै टपिक पढाइसकेपछि त्यसको एमसिक्यू क्वेसन त्यहीँ सोध्न सक्छौँ, त्यहीँ भोटिङ गर्न सक्छौँ, त्यहीँ पुलहरू हामी चाहिँ के हो यसको एन्सर तत्कालै भन भन्न सक्छौँ, अथवा कुनै एउटा स्टुडेन्टलाई भर्खरै तिमीले के सुन्यौ भन भन्न सक्छौँ र होमवर्क गरे कि गरेन भन्ने कुरा अन the spot ल 5 मिनटभित्र चाहिँ तिमी यो गरेर मलाई देखाऊ, अथवा फोटो पठाऊ, अथवा भिडियो अन गरेर देखाऊ, अथवा चाहिँ हामी के गर्न सक्छौँ त त्यहाँको टुल्स युज गरेर एन्सर कति हो यहाँ लेख भनेर तत्कालै हामी रेस्पोन्स त्यहाँबाट लिन सक्छौँ। जसले रेस्पोन्स लिँदैन त्यो मान्छे चाहिँ अनलाइन क्लासमा देखिए पनि त्यो मान्छे त्यहाँ छैन भन्ने कुरा टिचरले तत्कालै ट्र्याकिङ गर्न सकिन्छ र उसलाई चाहिँ हामी अवेर गर्न पनि सक्छौँ। र अर्को भनेको रेकर्ड किपिङको कुराहरू हेर्नुहोस् है। तपाईँहरूले होमवर्क बुझाउनलाई स्कुल आइराख्नु पर्दैन, हाम्रो असाइनमेन्टै हुन्छ। हामीले असाइनमेन्ट दिइसकेपछि सबै स्टुडेन्टलाई असाइनमेन्टको नोटिफिकेसन जान्छ, कति समयमा असाइनमेन्ट बुझाउने हो डेडलाइन त्यही हुन्छ, को को स्टुडेन्टले कति टाइममा बुझायो त्यही आउँछ, को स्टुडेन्टले ढिला असाइनमेन्ट सबमिट गर्यो त्यही आउँछ, चाँडै बुझाउनेलाई मार्किङ कसरी दिने त्यही फिडब्याक हामी त्यही दिन सक्छौँ, मार्क्स हामी त्यही दिन सक्छौँ, तिम्रो यहाँ यहाँ मिस्टेक छ फिडब्याक हामी त्यही दिन सक्छौँ होइन। र अझै हामी कोलाबोरेसन पनि गरिदिन सक्छौँ। धेरैजना स्टुडेन्टहरूले चाहिँ म चाहिँ स्कुलमै गएर पढ्न पाए हुन्थ्यो भन्छ, उसको इन्टेन्सन के रहेछ भन्दा त्यहाँ साथीहरूसँग डिस्कस गर्न पाइन्छ, त्यही भएर स्कुलमा पढ्दाखेरि मलाई इजी फिल हुन्छ भन्छ। हामी अनलाइनमा पनि डिस्कसन गर्न पाउँछौँ नि त, हामी त्यही अडियो कल गर्न सक्छौँ, हामी भिडियो कल गर्न सक्छौँ, हामी डिस्कसन ग्रुपहरू क्रिएट गर्न सक्छौँ। जुन टेक्नोलोजी हामीले यहाँनिर युज गरिरहेछौँ त्यो टेक्नोलोजी भनेको एकदमै बेस्ट टेक्नोलोजी हो। हजुरहरूले माइक्रोसफ्ट कम्पनी सुन्नुभएको होला, माइक्रोसफ्ट कम्पनीले यत्तिकै लगानी गर्दैन, माइक्रोसफ्ट कम्पनीले एजुकेसनको लागि भनेर बनाएको टेक्नोलोजी हामीले युज गरिरहेछौँ। मैले प्रत्यक्ष नभए पनि ब्याकइन्डमा त्यो टेक्नोलोजीलाई एकदमै सपोर्ट गरिरहेको छु, किनकि त्यो टेक्नोलोजीसँग मेरो 5 वर्षको अनुभव छ। मेरो एकाडेमिक करियर मैले जुन टेक्नोलोजीबाट चाहिँ कम्प्लिट गरेँ त्यही टेक्नोलोजी हामीले हाम्रो स्कुलमा इम्प्लिमेन्टेसन गरिरहेछौँ। प्लस तपाईँको स्टुडेन्टले कुन बेलामा कति बजेर कति मिनटमा कुन फाइल क्लिक गर्यो त्यो कुरा पनि हेर्न मिल्छ। हामीसँग इन्टेलिजेन्स सिस्टम छ, त्यो इन्टेलिजेन्स सिस्टममा हामी यतिसम्म गर्न सक्छौँ कि अब जस्तै टिचरहरूले चाहिँ 80 जना स्टुडेन्ट भयो, अब 10 मिनटमा चाहिँ मैले होमवर्क चेक गर्न सकिनँ भने हामीले अलरेडी पहिल्यै यो क्वेसनको एन्सरमा, फर इक्जाम्पल म कम्प्युटरको मान्छे भएको हुनाले what is computer भन्ने क्वेसन त्यहाँनिर सोद्धाखेरि स्टुडेन्टले कम्प्युटरमा तिनवटा कुरा छुट्याउनै हुँदैन, इनपुट, प्रोसेस र आउटपुट। त्यो कुरा स्टुडेन्टको लेखेको लेखाइमा इनपुट, प्रोसेस र आउटपुट आयो भने अटोमेटिकली 5 मार्क्स दिने भनेर हामीले पहिले सिस्टम सेट गर्न सक्छौँ, जसको लागि टिचरले बर्डन मान्नै पर्दैन। क्वेसन बनाउँदै सिस्टम सेट गरिदिने हो, जस्तै एमसिक्यूमा हजुरहरूले तत्कालै एन्सर पाएको जस्तै त अनि त्यो पनि होइन, त्यहाँनिर रुबिक क्युब भन्ने एउटा अप्सन हुन्छ, त्यसमा चाहिँ हामी पहिले सेट गरिदिन्छौँ, सबैको होमवर्क तत्कालै चेक भएर मार्क्स पनि रिटर्न भइहाल्छ है। त्यही भएर हामीले युज गरेको टेक्नोलोजी एकदमै राम्रो छ। अब सेक्युरिटीको कुरा, जस्तै हामीले पहिला पहिला जुममा चाहिँ धेरै स्क्यान्डलहरू भइरहेको सुनिरहेको थियौँ, त्यही भएर हामीले तत्कालै जुमलाई अहिले त्यति धेरै प्रयोगमा ल्याएको छैनौँ। हामीले तलको क्लासमा मात्र जुम प्रयोगमा ल्याएको छौँ, किन भन्दा माइक्रोसफ्ट टिम्स भनेको कम्प्लेक्स छ, तलको बच्चाहरूले त्यति धेरै युज गर्न सक्दैनन्, प्लस गार्जेनहरूले गाइड गर्नुपर्ने भएको हुनाले गार्जेन पनि सबैजना चाहिँ आइटीमा लिटरेट नहुन सक्नुहुन्छ भनेर हामीले तलको क्लासेसहरूमा चाहिँ जुम युज गरेका छौँ, किनकि जुम अलिकति कम्पेरिटिभ रूपमा सजिलो पनि छ र माथिको क्लासमा हामीले माइक्रोसफ्ट टिम युज गरेका छौँ। माइक्रोसफ्ट टिमको सर्भर हाम्रो स्कुलमै हुन्छ, सर्भर त्यो कसैले पनि एक्सेस गर्न पाउँदैन। हाम्रो स्कुलको daisyschool.edu.np बाहेक कुनै पनि आइडी भएको मान्छेले त्यसलाई एक्सेस गर्न पाउँदैन। त्यही भएर त्यसको सबै सेक्युरिटीको सबै कुरा हामीसँग छ। इभन हामीले के समय ट्र्याकिङ गर्न सक्छौँ भन्दा कुन स्टुडेन्टले कुन समयमा कुन मोबाइलबाट लगइन गर्यो, आफ्नो लगइन अर्को साथीले गरिदियो कि कसले गरिदियो त्यो पनि हेर्न मिल्छ, कुन डिभाइसबाट गर्यो त्यो पनि हेर्न मिल्छ, कुन लोकेसनमा गर्यो त्यो पनि हेर्न मिल्छ। स्टुडेन्टले चाहिँ सर म मामा घरमा छु भने हामी उसको डिभाइस ट्र्याकिङ गरेर हेर्न सक्छौँ, ऊ एक्ज्याक्टली कुन लोकेसनमा छ, साँच्चीकै मामा घरमा छ कि आफ्नै घरमा छ त्यो पनि हेर्न सकिन्छ। सो हामीसँग एकदमै एडभान्स टेक्नोलोजी छ, त्यसमा चाहिँ सबैजनालाई निश्चिन्त हुनलाई म अनुरोध गर्छु, किनकि यसको हाई इन्डमा म आफै काम गरिरहेको छु है, त्यही भएर त्यसमा कुनै पनि समस्या छैन। र अर्को कुरो, एकजनाले चाहिँ आँखामा समस्या हुन्छ कि लङ टर्म त्यो युज गर्दाखेरि भन्ने कुरा छ, त्यसका डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ।
सबैभन्दा मेजर कुरा म सर म्यामहरूलाई के अनुरोध गर्छु भन्दा हजुरहरूले बनाउने कन्टेन्टको कलर कम्बिनेसन एकदमै ध्यान दिनुहोला। रेड कलरको बढी प्रयोग नगर्नुहोला, किनकि रातो कलर बढी युज गऱ्यो भने इरिटेसन हुन्छ है। हामी अरू इन्फर्मेसनहरूमा कस्तो कलर चुज गर्ने अनि फन्ट साइजहरू कति राख्ने होइन, कन्टेन्टहरूको कम्बिनेसनमा धेरै प्याराग्राफ नराख्नु होला, सकेसम्म चाहिँ पिक्चर राख्नुहोला अथवा चाहिँ सानो क्लिपको भिडियो राख्नुहोला, किनकि सबैसँग चाहिँ त्यो भिडियो प्ले गर्न सक्ने क्यापाबिलिटी भएको डिभाइसहरू हुन्छ। त्योसँग साउन्ड सिस्टम अलरेडी त्यहाँ इन्टिग्रेट हुन्छ, जसको लागि अरू एक्स्ट्रा कुरा केही पनि चाहिँदैन। त्यो सकेसम्म कन्टेन्टलाई कसरी राम्रोसँग डेलिभर गर्न सकिन्छ भन्ने कुरामा सरहरूले एकदमै स्टडी गरिरहनु भएको छ। म एकदमै क्लोजली हजुरहरूसँगै बसेर काम गरिरहेको छु। मैले सकेको सबै सहयोग हजुरहरूलाई गर्छु। र त्यो धेरै लामो समयसम्म चाहिँ स्क्रिनमा हेर्दाखेरि चाहिँ मैले नर्मल सजेसन के दिन्छु भन्दा हजुरहरूलाई 20 मिनट तपाईँ मोबाइलको स्क्रिनमा हेरेपछि 5 मिनट बाहिर हेर्नुहोस्, मोबाइलको स्क्रिनमा कन्टिन्यू नहेर्नुहोस्। त्यसको लागि सरहरूले के गर्नुहुन्छ त 20 मिनट पढाइसकेपछि 5 मिनटको एउटा टास्क दिनुहुन्छ। दुइटै काम भयो, उसले राम्रोसँग पढेको नपढेको 5 मिनटमा ट्र्याकिङ हुने भयो, प्लस उसको आँखा पनि के हुने भयो त भन्दाखेरि त्यो 5 मिनट बाहिर हेर्दाखेरि उसको आँखाको जुन प्रब्लम हुन्छ त्यो चाहिँ हट्ने भयो। र अरू चस्मा युज गर्ने चाहिँ हुनुहुन्छ भने एआरसी भन्ने ग्लास हुन्छ, त्यसले चाहिँ एन्टी रेको काम गर्छ, त्यो रेलाई आफ्नो आँखामा छिर्न दिँदैन। एआरसी ग्लासेसहरू युज गर्दाखेरि अझै बेटर हुन्छ। र हामी चाहिँ एउटा पिरियड सकिसकेपछि सर्टेन ब्रेक हुन्छ, त्यो ब्रेकमा अहिले एकदमै धेरै प्रब्लम हुने भनेको आँखा ड्राई हुने प्रब्लम हो। धेरै टेलिभिजन, मोबाइल, ल्यापटपहरू चलाउँदाखेरि चाहिँ आँखा ड्राई हुने प्रब्लम हुन्छ। त्यसको लागि चाहिँ के गर्ने त सेनिटाइजिङ टाइम भने जस्तै आँखा घटिरहेको हुन्छ होइन। यसरी यदि मान्छेले सिक्न चाह्यो भने कुनै पनि ब्यारियर हुँदैन, अनलाइन क्लास झनै बढी इफेक्टिभ हुन्छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। र कसैलाई यो सम्बन्धी केही कुराहरू छ भने फ्लोर पनि ओपन गर्छु, केही छ भने सोध्न सक्नुहुन्छ as a technological point of भ्यूबाट। Okay, thank you, thank you very much.
Yeshu Prakash sir, धन्यवाद। यो सुरक्षाको उपाय पनि उहाँले बताउनु भएको छ। सामान्य चिज हो, पढे स्क्रिनमा धेरै बेर हेरे बच्चाहरूले भने यसो आँखा चिसो पार्ने, यो त गर्न सकिने चिज परिहाल्छ। अब यो कन्क्लुजनतिर लाग्नुपर्छ। म विद्यालयका प्रधानाध्यापक प्रेमराज रिमाल सरलाई यो कन्क्लुडिङ स्पिचका निमित्त बोलाउँदछु।
धन्यवाद सर। यहाँहरूलाई अलि लामै समय यहाँ बस्नु पर्यो, म त्यसको लागि क्षमा चाहन्छु। फेरि पनि हामीसँग त्यो बाध्यता थियो कि यहाँहरूलाई राख्नै पर्थ्यो। कतिपय आमाहरू काम गर्नुपर्ने घरमा फेरि घर भ्याउनु छ, गइसक्नुभयो। मेरो अनुरोध के छ भने अब अहिलेसम्म भयो, अब ठ्याक्कै के हुने भयो थाहा नभइकन गयो, स्कुलमा गएको थिएँ सर, न नाम पनि लेखाएँ, के भयो त नि भन्दा थाहा छैन फेरि, होइन? त्यसैले मेरो फेरि डेजीमा बच्चा पढाउने अभिभावकसँग अनुरोध थियो, नेताहरूको जस्तो तरिका हो, नेताहरू ठुल्ठुला नेता भन्ने, आफूलाई लागेको चिज भन्ने, जनताले भन्ने बेला छैन, के भन्यो के भन्यो। त्यसैले कहीँ कि जाँदै नजाने, यहाँ 10 जना मात्रै मान्छे भए पनि हुन्छ, त्यसबाट के बुझ्छु भने अरूलाई मतलबै छैन, हामीले जे गर्छौँ हुन्छ भन्ने हुन्छ। आइसकेपछि के हो त नि त्यसको सूचना, हामी केमा पुग्यौँ भन्दा अब सुन्नुहोस्, म यसलाई समराइज गरौँ। यसको सार चाहिँ के बुझ्छु मैले भने हाम्रा अभिभावकहरूमा मिलेसम्म वातावरण मिल्छ भने प्रत्यक्ष किसिमले पनि केही गर्न पाए हुन्थ्यो कि भन्ने पनि छ, मैले त्यो बुझेँ। हाम्रा शिक्षक शिक्षिका साथीहरूमा पनि त्यो स्थिति छ, हाम्रा शिक्षक शिक्षिका साथीहरूमा पनि त्यो स्थिति छ। त्यसको म यहाँहरूसित अनुरोध गरौँ, सर हाम्रो नजिकैको एउटा स्कुल चाहिँ चलाएको छ, हाम्रो नचलाउने भनेर भन्नुभयो एकजना टिचरले। मैले भने त्यहाँ एउटा क्लासमा कतिजना छन्? मेरो भान्जा नि त्यहीँ पढ्छन्, एउटा कक्षामा 7 जना छन्, अर्कोमा 11 जना छन्, अर्कोमा 13, अनि तपाईँकोमा चाहिँ कतिजना छन् भन्दा सर हाम्रो त 30-35 जना हरेक कक्षामा छन्।
अनि चल्छ त यो, यसलाई अब 7कै दरले गराउँदा त्यो त चल्दैन भन्नुको निम्ति भन्ने कुरा होइन। त्यो हामी एक्सनमा उतार्न सक्छौँ कि सक्दैनौँ हो। तपाईँहरूलाई यहाँ नजिकको अभिभावकहरू र अलि टाढाको पनि मैले भने, हामी हाम्रो बच्चालाई कतिपय स्कुलहरूमा यस्तो पनि सुनेको छु, जे हुन्छ म बेहोर्छु भनेर चाहिँ सही गर्ने, अपरेसन थिएटरमा बाला लगाए जसरी बच्चालाई सधैँ आमालाई चाहिँ मेरो बच्चालाई कोरोना भयो मऱ्यो भने मै बेहोर्छु, किन सही गराउने हो? म सही गराउँदैन, यो स्कुलले त्यस्तो काम गर्दैन, पर्दैन, जरुरी छैन। हामी सबै मिलेर हाम्रा बच्चा बच्ची र आफू पनि सुरक्षित काम रहने काम गरौँला। अब यहाँको प्रत्यक्ष क्लास कसरी चलाउन सकिन्छ कि सकिँदैन त्यो अभ्यास हामी पनि स्कुलमा गर्छौँ। तपाईँहरूलाई फेरि सूचना। र अब योबाट के बुझौँ भने नि, तपाईँहरूलाई फेसबुक डेजी स्कुलको फेसबुकबाट मेरै व्यक्तिगत रूपमा प्रेम रिमालसँग जोडिनु भएको छ, डेजी स्कुलका तमाम शिक्षक शिक्षिकाहरूसित हुनुहुन्छ। त्यहाँ चाहिँ मिटिङ भनेपछि तपाईँहरूलाई नै ठाउँ पुग्दैन भनेर एकपटकमा 500 जना मान्छेहरू त्यो मिटिङमा जोडिन मिल्ने, त्यो पैसा तिरेको मिटिङ गर्नकै निम्ति अभिभावकहरूसँग भेट। जस्तै तपाईँले भन्नुभयो यो जुमको 40 मिनटमा जान्छ, 35 मिनटमा जान्छ भन्ने छ नि, त्यो हाम्रो 4 घन्टा मिटिङ हुँदाखेरि पनि रहिरहन्छ, त्यो अनलिमिटेड हुन्छ होइन, लामो समयसम्म। मिटिङ नछुटाउनु होला। मिटिङमा आइसकेपछि कथम कदाचित जान पर्यो भने मिटिङमा के भएछ भनेर भन्नलाई गाह्रो नमान्नु होला। अब चाहिँ के बुझेर जानुहोस् भने भोलि पनि छ, पर्सि पनि छ, शनिबार पनि सम्भवतः हाम्रो मिटिङ हुन्छ अभिभावकसँग। र अनि हामी सबैभन्दा धेरैले केलाई सुरक्षित र के गरौँ भन्नुहुन्छ त्यसलाई गर्नको निम्ति हामी अगाडि जान्छौँ। अर्को चिज, अनलाइन क्लास चलिरहन्छ, फेस टु फेस नै भएछ भने पनि अनलाइन चाहिँ क्लास एउटा चलि नै रहन्छ। किनभने कतिखेर लकडाउन हुन्छ देख्नुभयो, सुर्खेतमा क्लास चलाए ट्याक्क के अरे शिक्षक र विद्यार्थी 25 जना 3वटा स्कुलको भयो, अनिश्चितकालको लागि अब बन्द भयो। लौ प्रेम रिमाललाई त कोरोना भयो अरे भनेपछि यो स्कुल त बन्द हुन्छ त, कसैले पनि पठाउनुहुन्न। तर घरमै प्रेम रिमाललाई कोरोना भएर यदि उसलाई चर्को परेन भने पढाउन समेत सक्छ नि त, होइन? निमोनियै भएछ, एकदमै सास फेर्न गाह्रो भयो, ज्वरो आयो, त्यहाँ त्यहाँ भयो भनेदेखि हो, नत्र त कोरोना भएका मान्छेले आफ्ना सबै कामहरू कोरोनै कोरोना भएकाको बिचमा त मेरी छोरीलाई पनि कोरोना भयो, पेसाले चिकित्सक, मैले भने छोरी त्यो कोरोनै भएका बिरामी गाह्रो भएको छ कि छैन भन्दा मलाई त केही गाह्रो भएको छैन बाबा भने। त्यसो भने त्यो बिरामीसितै भएदेखि त अलि साथ हुन्छ, कोरोनै कोरोना भएको ठाउँमा हुँदा त के बिग्रियो त नि? कोरोना भएका बिरामीले डाक्टरलाई पायो भनेदेखि त अलि सजिलो हुन्छ नि त। मैले छोरीसँग पनि त्यस्तो कुरा गरेको थिएँ, तर ठ्याक्कै अरू मान्छेसँग जानलाई त गाह्रो छ नि त। त्यसैले सबैले यो समय दिनुभयो, यति लामो समयसम्म बस्नुभयो, तपाईँहरूको कुरा प्रतिनिधिमूलक ढङ्गले आएको छ। तपाईँहरूले मुख मास्क लगाएर छोपे पनि यही निधारबाटै पनि देखिया छ, भाग्य त सबभन्दा बढी त यहाँबाट देखिन्छ भन्छन् नि त। हरेक आमाहरूलाई, बाउहरूलाई, अभिभावकलाई बच्चा बच्चीको पठन पाठनको चिज चाहिँ राम्रो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो। त्यो चाहना र मेरो चाहना एउटै गोत्रका छन्, गोत्र मिल्यो, बुझ्नुभयो नि। त्यसो भएर तपाईँहरू ढुक्क भएर फर्किनुहोस्। जे स्कुलले निर्णय गर्छ त्यो तपाईँहरूलाई सूचना हुन्छ, तपाईँहरूले यहाँ दिएको नम्बरमा हुन्छ अब, किनभने जो जसको लागेन त्यो पुरानो नम्बरहरू। अनि त्यसपछि तपाईँहरूले आजको जमानामा मेरो एउटा सानो के अरे वानमा पढ्ने बच्चाले म ऊ त्यहाँ बसेको थिएँ, प्याट्ट हान्यो, म अनलाइन खबर पढेर बसिरहेको थिएँ, सर पनि खालि फेसबुक मात्रै भन्यो। ल हेर, एकमा पढ्ने बच्चाले यहीँ एक वर्ष भयो अगाडि मलाई बडो रमाइलो लाग्यो, पख पख कान्छ भनेर गाडी रोकेँ मैले गाडीमा। अनि तिमीलाई यो फेसबुक, मैले अस्ति भातै नखाए होइन त स्कुलमा, दुधै खान पाइनँ, किन भने मम्मीले फेसबुक चलाउँदा दुध गएन त भन्यो। ल हेर, भनेपछि अहिले मम्मीहरू फेसबुकमा यो कोरोनाभन्दा पहिल्यै अभ्यस्त हुनुहुन्छ। त्यसैले अब अहिले त परेकै पनि छ, के के स्कुलले गरेछ, के के अहिले यो कार्यक्रम भइरहेको चिज तपाईँको सासूले, ससुराले, श्रीमतीले, श्रीमानले जहाँ कहीँबाट आज मेरो परिवारको सदस्य स्कुलको मिटिङमा जान्छु भनेर भनेको थियो, गएकै रहेछ भन्ने हेर्न पाउँछ। मैले हालिदिइसकेको छु। यहाँ देखिनु भएन भने चाहिँ माफ गर्नु होला, किनभने मिटिङमा जान्छु भने छैन नि त भने त लफडा भयो नि त, हो। त्यसैले स्कुलका हरेक गतिविधिहरूलाई तपाईँहरूको घरसम्म पुर्याउनको निम्ति हामीले प्रयत्न गरेका छौँ, फेरि पनि त्यो प्रयत्न जारी रहन्छ। मैले यति भने यहाँहरूको थप केही चिज व्यक्तिगत रूपमै मसँग कुरा गर्नु छ, मलाई फोन गर्दा पनि हुन्छ होइन।
यहाँ अरू नै बेलामा आउँदा पनि यहाँ म भेटिन्छु, बढी भेटिन्छु म। त्यसैले तपाईँहरूको अप्ठ्यारोमा म सधैँ छु, मेरो अप्ठ्यारोमा त तपाईँहरू जहिले पनि हुनुहुन्छ। यति भन्दै म सिँगै स्कुलको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै भोलि 6, 7, 8 होइन सर, 6, 7, 8 मा बच्चा बच्ची पढाउने अभिभावकहरूसँग फेरि यस्तै छलफल छ र डाक्टरहरूले त्यसको लागि प्रिकसन, त्यसबाट बच्नको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यसको बारेमा पनि छलफल हुन्छ। त्यो जान्नु र अनि त्यसलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउनु हाम्रो दायित्व पनि हो। त्यसैले भोलि चाहिँ प्रोफेसर कृष्ण पौडेल, डाक्टर कृष्ण पौडेल आउनुहुन्छ विषय विज्ञको रूपमा र त्यसपछि हाम्रो शिक्षा अधिकारी आउनुहुन्छ। यति भन्दै म हाम्रा शिक्षक शिक्षिका साथीहरू, कर्मचारी साथीहरू, यो प्रविधिमा सहयोग गर्ने ग्रेट एफएम रामेश्वर रिजाल, सबैलाई हाम्रो कम्प्युटर विभागका साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै म आजको कार्यक्रम औपचारिक रूपबाट यो सुरु पनि भएको होइन, हामी एका घरका मान्छे हौँ, के को यहाँ सभापति र प्रमुख अतिथि चाहिन्छ त नि। त्यसैले तपाईँहरू नै हाम्रा सबैभन्दा प्रमुख अतिथिहरू हुनुहुन्थ्यो। सबै अतिथिहरूलाई धन्यवाद दिँदै म कार्यक्रम समापन भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।